हामी एउटा लामो क्रान्तिको यात्राका सहयात्रीहरू हौँ।
को नाम V Series Gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।
हामी नेपालको क्रान्तिलाई खास गरी पछिल्लो अवधिमा जति बेला हामीले सचेत रूपले एउटा उद्देश्यका साथमा एउटा सिद्धान्त लिएर हामीले यो क्रान्तिको यात्रा सुरु गऱ्यौँ। अहिले हामीले 77 वर्ष पार गरेर हामी अहिले 78 वर्षमा हिँडिरहेका छौँ। यो 78 वर्षको यात्रा मात्र हाम्रो यात्रा होइन, अरू हजारौँ वर्षको यात्रामा हामीले हिँड्नुपर्नेछ। हाम्रो जीवनले मात्र यसलाई भ्याउँदैन। हामी लामो यात्राका सहयात्रीहरू हौँ। त्यसैले यो यात्रामा हिँड्ने तपाईँ हामीले धेरै गम्भीरतापूर्वक अगाडि बढ्नुपर्ने आवश्यकता छ। क्रान्तिका परिस्थितिहरू भनेको कहिले एकदमै अनुकूल भएर प्रकट हुन्छन्, कहिले बडो प्रतिकूल भएर पनि जान सक्छन्। हामी जति बेला अनुकूलताहरू हुन्छन् त्यति बेला बडो उत्साह उमङ्गले अगाडि बढ्ने, तर जति बेला प्रतिकूलताहरू सिर्जना हुन थाल्छन् त्यति बेला पछाडि हट्ने क्रान्तिकारीहरूको चरित्र हुँदैन। क्रान्तिकारीहरू क्रान्तिको प्रवाह अगाडि आइरहेको होस् या प्रतिक्रान्तिको प्रवाह अगाडि आइरहेको होस्, जति बेला पनि क्रान्तिकारीहरू डटेर उभिरहेका हुन्छन्, त्याग र तपस्याका साथ उठिरहेका हुन्छन्, बलिदानका साथ उभिरहेका हुन्छन्। हाम्रो जीवन एउटा बिन्दुमा सुरु हुन्छ, अर्को बिन्दुमा सकिन्छ। हामी सधैँ कोही पनि बाँच्दैन, तर जुन जीवन हामीले प्राप्त गरेका छौँ यो बडो अनमोल जीवन। यो अनमोल जीवन हामी हाम्रो राष्ट्रका निम्ति, हाम्रो देशका जनताको निम्ति, हामी हाम्रो देशका निम्ति समर्पित गर्न सक्छौँ कि सक्दैन? पूर्ण समर्पित नगरे पनि कति हामी योगदान गर्न सक्छौँ? यो योगदान गर्नुको निम्ति हामी सबैले तयार हुनुपर्छ। यसरी तयार भयौँ भने मात्रै समाज परिवर्तन हुँदै अगाडि बढ्छ। र यो परिवर्तनको प्रवाहलाई अगाडि बढाउनुको लागि हामी सबैले असाध्यै गम्भीर रूपले अध्ययन पनि गर्नुपर्छ, चिन्तन मनन पनि गर्नुपर्छ, अनि साथसाथै त्यसलाई हामीले अध्ययन गरेर प्राप्त गरेका निष्कर्षहरू जुन हुन्छन् त्यो निष्कर्षहरूलाई लागू गर्नुको लागि त्यत्तिकै गम्भीर भएर हामी लाग्न पनि सक्नुपर्छ। यो लाग्ने कुरा भनेको केही क्षण लाग्ने अनि छोड्ने होइन, हामी दशकौँ दशकौँ र सिङ्गो जीवन लाग्ने कुरा हो। जब सिङ्गो जीवन लाग्छौँ त्यो जीवन मात्रै सार्थक जीवन हुन्छ कमरेडहरू। त्यसो हुनाले म कोशी प्रदेशका 14 जिल्लाका कमरेडहरू जो अहिले यो ठाउँमा आउनुभएको छ, तपाईँहरूले पनि धेरै हिउँद र धेरै वर्षाहरू पार गरिसक्नुभएको छ। यो क्रान्तिमा लागेर अनेकन त्याग तपस्याहरू गरेरै आउनुभएको छ भन्ने म विश्वास गर्दछु। जसले कसैले 10 वर्ष पार गर्नुभयो होला, कसैले 30 वर्ष पार गर्नुभयो होला, कसैले 40 वर्ष पार गर्नुभयो होला, कसैले अझै 50 वर्ष पार गर्नुभयो होला। मैले क्रान्तिको यो उसमा लागेर मात्रै 60 वर्ष पार गरेँ। हामीसँग अनुभवहरूका राशि तयार हुँदैछ गएका छन्। ती अनुभवहरूको राम्रो ढङ्गले हामीले निचोड निकाल्न सक्नुपर्छ। हामी सेन्टिमेन्टल भएर क्रान्ति गर्न सक्दैनौँ। हामी कुल तर असाध्यै दृढ त्यो ढङ्गले अगाडि बढ्न सक्नुपर्छ। हामीसँग त्यो क्रान्तिकारी ऊर्जा जस्तोसुकै आँधी र तुफान आए पनि सेलाउन मिल्दैन। जतिसुकै ठन्डा वातावरण बाहिर तयार भयो भने पनि हामीभित्रको ऊर्जा सधैँभरि तप्त तापयुक्त भइरहनुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ। र त्यो कुरा हामी भित्रको प्रयत्नबाट सिर्जना हुन्छ, हाम्रो आफ्नै श्रमबाट, आफ्नै मेहनतबाट त्यो तयार हुन्छ। त्यसैले म कति लामो बोलौँ आज मलाई थाहा छैन, तपाईँहरू कति खप्नुहुन्छ त्यो पनि मलाई थाहा छैन।
कोही जराजुर उठेर हिँड्नुहुने हो कि अथवा 10-15 मिनट बोलेपछि अल्छी लाग्न थाल्ने हो कि कसैलाई हाइक लाग्न थाल्ने हो कि, मलाई डर लाग्छ। किनभने कम्युनिस्ट आन्दोलनमा अहिले भयावह एउटा उतार आएको अवस्था छ। त्यो उतारले कति साथीहरूलाई कति नराम्रो ढङ्गले झापु हानिरहेको छ त्यो थाहा छैन। यसो हुनाले मैले कति समय लिएर बोल्नुपर्छ भन्ने कुरामा मैले बडा होसियार हुनुपर्ने आवश्यकता छ। यदि तपाईँहरूले सुन्नुभएको छैन भन्ने मलाई लाग्यो भने म छोडिहाल्छु फेरि। म त्यो अनावश्यक त्यो केही केही नेताहरू यस्तो हुनुहुन्छ, सब निस्किसकेका हुन्छन्, एक्लै भए पनि बोलिरहेको हुन्छ। म त्यो नेता होइन। कार्यकर्ताहरूले सुन्छ, हामीले बोल्ने। कार्यकर्ताले सुन्दैन, स्टप, आवश्यक छैन। आफै बर्बर गर्नु के जरुरी हुन्छ? जरुरी हुँदैन। त्यसो हुनाले यहाँहरूलाई म पहिले नै सचेत गर्छु, तपाईँहरूले बाहिर जानु छ भने बाहिर गएर आउनुहोस् एकछिन है। अब कति चाहिँ मिनिमम टाइम लिने होला मैले थाहा छैन। यो 77 वर्षको कम्युनिस्ट आन्दोलनका अनुभव बताएर पनि अहिले साध्य छैन, होइन? अहिलेको सामान्य परिस्थिति मात्रै बतायो भने पनि लामै समय लाग्न सक्छ। त्यसमाथि कम्युनिस्ट आन्दोलनमा धेरै समस्याहरूको उरुङ अहिले जम्मा भएको छ। उरुङ, त्यो उरुङलाई विश्लेषण गरेर संश्लेषण गर्नुपर्ने आवश्यकता छ। बिना संश्लेषण हामी एउटा निष्कर्ष लिएर अगाडि बढ्न सक्दैनौँ। म तपाईँहरूसँग सोध्दै कुरा गर्छु, हाम्रो देशमा अहिले नेपाली क्रान्ति कुन ठाउँमा आइपुगेको छ? यो नयाँ जनवादी क्रान्तिको पिरियड हो कि समाजवादी क्रान्तिको पिरियड हो? कसले भन्न सक्छ? भन्नुहोस्, कुन पिरियडमा छौँ हामी? नयाँ जनवादी क्रान्ति नै अहिले सकिएको छैन कि अथवा समाजवादी क्रान्तिको युग सुरु भइसक्यो?
समाजवादी क्रान्तिमा हामी सिक्दैछौँ, पाइला टेक्दैछौँ।
हजुर,
समाजवादी क्रान्तिमा पाइला टेक्दैछौँ।
समाजवादी क्रान्तिको प्रक्रियामा हामी आएका छौँ, हो? हजुर, अर्को कसले के भन्नुभयो?
आउन चाहिँ आयौँ तर बिचैमा खुट्टा लरबराइसक्यौँ, गाह्रो छ अब।
आउनु चाहिँ आएको चाहिँ हो, होइन?
प्रवेश गर्न खोजिराखेका थियौँ नि, प्रवेश गर्दैछौँ।
प्रवेश त गर्दैछौँ तर धेरै निराशा छौँ।
हो,
तर जो चाहिँ कम्युनिस्टहरूको अग्रज नेताहरूबाट यो खेलको अलि राम्रो सन्देश लगाएको हो कि खासमा चाहिँ भन्यो भने।
ठिक छ। अहिले हाम्रो ऐतिहासिक अवस्था के हो भने हाम्रो देशमा कमरेड पुष्पलालको नेतृत्वमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। त्यो कम्युनिस्ट पार्टी स्थापना भएकै बिन्दुदेखि हाम्रो देशमा नयाँ जनवादी क्रान्ति सुरु भयो है। त्योभन्दा अगाडि पनि जनताको जनवादी आन्दोलन साम्राज्यवाद विरुद्ध, सामन्तवाद विरुद्ध हुँदै नै आएको थियो। तर जब कम्युनिस्ट पार्टी जन्मियो, कम्युनिस्ट पार्टीले जन्मेपछि के देखायो भन्दा यो समाजलाई स्वतन्त्र मुक्त बनाएर समृद्धितर्फ अगाडि बढाउनुको लागि तीनटा समस्यालाई समाधान गर्नुपर्छ। एउटा सामन्तवादलाई उन्मूलन गर्नुपर्छ, दोस्रो दलाल नोकरशाह पुँजीवादलाई समाप्त गर्नुपर्छ, तेस्रो साम्राज्यवादबाट हाम्रो देशलाई स्वतन्त्र बनाउनुपर्छ। यो तीनटा मुख्य समस्याहरू हुन्। त्यो समस्यालाई समाधान गरेपछि मात्रै देश स्वतन्त्र र मुक्त हुन्छ, पहिलो कुरा। र त्यसो गरेपछि बल्ल त्यहाँभित्रका सारा प्रतिक्रियावादीहरूलाई अन्त्य गरेपछि हामीले देशमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ, जनवादी गणतन्त्र स्थापना हुन्छ अनि त्यसपछि हामी नयाँ क्रान्तिमा सुरु गर्छौँ। दोस्रो क्रान्ति चाहिँ हाम्रो समाजवादी क्रान्ति हुन्छ भनेर पार्टी स्थापना गर्दा नै कमरेड पुष्पलालले घोषणा गर्नुभयो। हामीले जहिले सुकै पनि जुन आन्दोलनमा लाग्दा पनि त्यो आन्दोलनको फाउन्डिङ मिसन के हो, संस्थापना गर्दाखेरिको उद्देश्य के हो, कहिले भुल्नु हुँदैन।
सपनामा पनि हामीले भुल्नु नहुने कुरा यो, कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि जे उद्देश्य राखेको थियो त्यो उद्देश्य कहिले भुल्नु हुँदैन। यो उद्देश्यलाई हामीले सम्झाउनुपर्छ। र अहिले हामी कहाँ आइपुगेका छौँ भन्दा लामो यात्रा पछाडि कमरेड पुष्पलालले भने जस्तै नयाँ जनवादी क्रान्ति चाहिँ हामीले गरेनौँ, छोड्यौँ बिचबाटै। तर 62-63मा आइपुग्दाखेरि एउटा विशेष राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिको संयोजन भएको बेलामा हामीले चाहिँ नि पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ। यो पुँजीवादी जनवादी क्रान्ति मात्रै हो, नयाँ जनवादी क्रान्ति चाहिँ होइन है। पुँजीवादी जनवादी क्रान्ति सक्यो। नयाँ जनवादी क्रान्ति सम्पन्न भएको भए चाहिँ तत्कालै अब समाजवादतर्फको यात्रा त्यहीँबाट सुरु हुन्थ्यो। तर पुँजीवादी जनवादी क्रान्ति चाहिँ हामीले सक्यौँ। पुँजीवादी क्रान्ति, पुँजीवादी जनवादी के अर्थमा गऱ्यौँ त भन्दा तिनवटा कुराहरू हामीले सम्पन्न गऱ्यौँ। पहिलो कुरा, हाम्रो समाजमा लामो समयदेखि सामन्तवाद बाँकी थियो, सामन्ती उत्पादन सम्बन्ध बाँकी थियो, अनि सामन्त वर्गको शासन थियो। त्यो सामन्त वर्गको प्रतिनिधिको रूपमा राजतन्त्रको शासन थियो, हैन। त्यसमध्ये हामीले सामन्तवादको सामन्ती अर्थतन्त्रभित्रको जुन सामन्ती उत्पादन सम्बन्ध हो, त्यो उत्पादन सम्बन्धलाई हामीले समाप्त गर्यौँ त्यति बेला, र नेपालबाट सामन्तवाद अन्त्य भयो भन्ने हामीले घोषणा गर्यौँ है। एक। दोस्रो, त्यो सामन्ती उत्पादन सम्बन्ध र सामन्तवादको अधिसंरचनाको रूपमा रहेको राजतन्त्र हामीले उन्मूलन गर्यौँ। त्यसको सुपरस्ट्रक्चर पनि अन्त्य भयो। तेस्रो, हाम्रो देशलाई एउटा धर्मतन्त्रात्मक राज्य बनाउने कोसिस थियो, धार्मिक राज्य, हिन्दू राज्य। जबकि यो देशमा हिन्दूहरू त अलि पछि आएका हुन्। हेर्नुहोस्, हिन्दू भन्ने पनि होइन, वास्तवमा सिन्धु हो। सिन्धु सभ्यता मान्ने मान्छेहरूलाई त्यो भाषाको कारणले, जिब्रोको कारणले सिन्धुलाई हिन्दू भन्यो, सिन्धु सभ्यतालाई हिन्दू सभ्यता भनेर, अनि हिन्दू सभ्यता मान्नेहरूलाई हिन्दू भन्दै भन्दै अनि हिन्दू धर्म भन्ने खालको कुराहरू आएको हो यो समाजमा, होइन। त्यसो हुनाले यो राज्य, कुनै पनि राज्य धार्मिक हुँदैन। धर्म भनेको मान्छेको व्यक्तिगत आस्थाको कुरा हो। यो देशमा हिन्दू धर्म मान्ने पनि छौँ, बुद्ध धर्म मान्ने पनि छौँ, अनि किराँत धर्म मान्ने पनि छौँ, अरू अनेकन जातिहरूको आफ्नै एउटा त्यो समूहगत सामुदायिक विश्वासहरू पनि छन्। त्यसले धर्मको रूप लिएका छैनन्, तर अलग अलग खालका विश्वासहरू पनि छन्। त्यसो हुनाले त्यस्तो खालको विश्वासहरू भएको र केही विदेशबाट छिरेका धर्महरू पनि छन्। त्यो विदेशबाट छिरेका धर्महरू समेत गर्ने हो भने थुप्रै धर्महरू नेपालमा छन्। त्यसो हुनाले ती धर्महरूको आधारमा राज्य बन्दैन, बनाउनु हुँदैन। त्यसले मारामार र काटाकाट सिर्जना हुन्छ। जस्तो अस्ति सुनसरीमा एउटा भुलुक्क भयो, तराईका 3-4 वटा जिल्लामा फैलिया, त्यो असाध्यै खतरनाक रोग हो त्यो। राज्य नै एउटा धर्मको पक्षमा लाग्यो भने के हुन्छ? कुनै पनि बेलामा जे पनि हुन सक्छ। त्यसो हुनाले जस्तो हामी अरू अरू देशमा देखिरहेका छौँ, त्यसैले यी तिनवटा परिवर्तनहरू, एउटा सामन्ती उत्पादन सम्बन्धमा परिवर्तन, दोस्रो गणतन्त्र, अनि तेस्रो हामीले चाहिने यो राज्यको संरचनामा एउटा डेमोक्रेटिक राज्य भनेको हामीले सेकुलर कन्ट्री, धर्मनिरपेक्ष भनेको, त्यसमाथि पनि विविध ढङ्गले प्रश्नहरू उठिरहेको छ। जे होस्, हामी एउटा डेमोक्रेटिक स्टेटको पक्षमा छौँ, लोकतान्त्रिक राज्यको पक्षमा छौँ र यसलाई अहिलेको यो संविधानमा जे बनाइएको छ त्यसलाई हामीले भन्न खोजेको लोकतान्त्रिक राज्य हो। त्यो लोकतान्त्रिक राज्यको पक्षमा चाहिँ हामी सबै कम्युनिस्टहरू जहिले पनि उभिन्छौँ। यो तिनवटा कुराहरू भएको हुनाले त्यसलाई हामीले पुँजीवादी जनवादी क्रान्ति भन्यौँ। अब जुन देशमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ, अब हामीले सामन्तवाद अन्त्य भयो भन्यौँ नि, कसरी सामन्तवाद अन्त्य भयो? अहिले पनि केही केही कम्युनिस्ट साथीहरूले भन्नुहुन्छ होइन, सामन्तवाद त अहिले पनि छ भन्नुहुन्छ, तर केमा छ भनेर चाहिँ भन्न सक्नुहुन्न।
सामन्तवाद भनेको उत्पादन सम्बन्धमाथि आधारित व्यवस्था हो। त्यो सामन्ती उत्पादन सम्बन्ध चाहिँ समाप्त भयो नेपालमा। तर संस्कारमा सामन्तवाद सबभन्दा बढी कम्युनिस्ट पार्टीका नेताहरूमा छ, सबभन्दा बढी। अरूमा त छ हुने नै भयो, त्यो चर्चाको विषय पनि होइन त्यो। तर कम्युनिस्ट पार्टीकै नेताहरूमा पनि त्यो सामन्तवादबाट उनीहरू मुक्त छैन। यो विचारको कुरा हो, संस्कारको कुरा हो, संस्कृतिको कुरा हो, मान्छेको आदतको कुरा हो। यी चिजहरू चाहिँ रूपान्तरण हुन बाँकी छ। यसले गर्दाखेरि हामीले त्यति बेला चाहिँ अब आम रूपमा यो तिनटै कुराहरू भएको हुनाले भन्यौँ। अब त्यसपछि पुँजीवादी जनवादी क्रान्ति कुनै पनि देशमा सम्पन्न हुने बित्तिकै त्यो देशको क्रान्तिको अब दोस्रो चरण के हो त? स्वाभाविक रूपले जुन बिन्दुमा पुँजीवादी जनवादी क्रान्ति सम्पन्न हुन्छ, ठिक त्यही बिन्दुबाट समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युग सुरु हुन्छ। हेर्नुहोस्, त्यही बिन्दुबाट कार्यभारहरू अनेक भइरहन्छन्, परिस्थिति बदलिन सक्छन्, उतार चढाव आइरहन सक्छ, तर युग के हो त भन्दा समाजवादी क्रान्ति र रूपान्तरको युग। हाम्रो देशमा 62 63को परिवर्तनलाई हामीले जब पुँजीवादी जनवादी क्रान्ति भन्यौँ, त्यो पुँजीवादी जनवादी क्रान्ति हो भनेर निष्कर्ष निकाल्ने एउटा त्यति बेलाको नेकपा एमालेको आठौँ महाधिवेशन, जति बेला म त्यो आठौँ महाधिवेशनको अध्यक्ष हुँ त्यति बेला मै हुँ त्यो प्रस्ताव गर्ने र यो हो भने त्यति बेला एक मतोले पास गर्यो बाँकी। दोस्रो नेकपा माओवादी, जसले हेटौँडा महाधिवेशनबाट यो पुँजीवादी जनवादी क्रान्ति हो भनेर घोषणा गर्यो, दुइटै पार्टीहरूले। त्यसो हुनाले अब त्यसपछि त्यसो हो भन्ने बित्तिकै त अब हामी समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयौँ कमरेडहरू। अब यहाँनिर प्रश्न के आउँछ भने समाजवादी क्रान्ति र रूपान्तरणको युगमा हामी आयौँ भने अब यो क्रान्तिको लक्ष्य के हुन्छ, यो क्रान्तिको कार्यक्रम के हुन्छ, यो क्रान्तिको कार्यक्रम के हुन्छ होला भन्नुहोस् त तपाईँहरू। समाजवादी क्रान्तिको कार्यक्रम के हो? तपाईँहरू धेरै ठुल्ठुला नेताहरू हुनुहुन्छ है कमरेडहरू, नअल्मलिकन भन्नुहोस्, केही दिक्कत हिचक छ भने केही छैन, बङ्गै बोल्नुहोस्, बोल्नुहोस्, लागेको गल्ती हुनसक्छ, केही फरक पर्दैन।
हामी अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणमा अभ्यस्त हुनुपर्छ। अभ्यास।
मैले सोधेको त्यो होइन कमरेड, हामी क्रान्तिको कुन चाहिँ चरणमा आयौँ? अबको क्रान्ति के हो?
अहिलेको भनेको प्राप्त उपलब्धिको रक्षा गर्ने।
रक्षा त गर्नुहुन्छ नि क्रान्ति गरेको कुरालाई त, तर अब चाहिँ हुने क्रान्ति के हो त भनेको।
उत्पादनका साधन स्रोतको परिचालन।
त्यसो होइन, क्रान्तिको अब यो तपाईँहरूमा अझै भ्रम छ यसमा, यही भ्रम टुटोस् भन्नको लागि मैले यो प्रश्नोत्तरी गर्न खोजेँ। मैले भाषण त म 8 घन्टा गर भने पनि गर्छु है, तर तपाईँहरूलाई यो भाषण मात्रै गरेर पुग्दैन। जब हामीले आफै बुझ्नु पऱ्यो नि, त्यो बुझ्नको लागि हामीले के बुझ्नुपर्छ? डायलेक्टिकल मेटेरियलिजम, हाम्रो द्वन्द्वात्मक भौतिकवाद हाम्रो दृष्टिकोण हो नि, होइन? कुनै पनि एउटा घटनाक्रम अगाडि बढ्दै जान्छ, खास बिन्दुमा गएपछि त्यसले फड्को मार्छ र त्यही प्रोसेस त्योभन्दा उन्नत स्तरमा पुग्छ। त्यहाँ कुनै स्टप ग्याप हुँदैन है, त्यो माने कुनै रिक्त अतिरिक्त केही पनि हुँदैन त्यसमा। जस्तो एउटा प्रक्रिया अगाडि बढेर फड्को मारेर अर्को ठाउँमा पुग्दाखेरि त्यसको स्वरूप बदलिन्छ। जस्तो जनवादी क्रान्ति अगाडि बढ्दै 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 आयो, 62 63मा पुरा भयो। अब त्यहाँबाट अर्को क्रान्ति सुरु हुनै पर्छ। हेर्नुहोस्, अब पछि सुरु हुन्छ भने हामीले देखेर बोलेर हुँदैन, त्यो भइसकेका हुन्छ। त्यो डायलेक्टिकली प्राकृतिक कुरा हो, त्यो तपाईँ हाम्रो इच्छाको कुरा होइन। हामीले अब यसो पो गर्ने हो, हामीले यो चाहिँ सुदृढ गर्छौँ पहिला भनेर तपाईँको इच्छाको कुरा हो, त्यो आत्मगत कुरा हो। वस्तुगत कुरा के हो त भन्दा एउटा क्रान्ति पुरा भइसकेपछि त्योभन्दा अघिल्लो क्रान्ति सुरु हुन्छ, अर्थात् समाजवादी क्रान्ति र रूपान्तरको युग सुरु हुन्छ।
62-63मा त्यो क्रान्ति पुरा भयो भनेकै बिन्दुदेखि हामीले चाहिँ नि अब समाजवादी क्रान्ति र रूपान्तरणको युग अगाडि आयो भन्ने कुरा हामीले त्यस बेलै देख्नुपर्ने कुरा हो। तर अलिकति हामी सङ्क्रमणकालबाट पनि गयौँ। त्यो सङ्क्रमणकाल भनेको हामीले संविधान सभाको निर्वाचन गर्नुतिर लाग्यौँ अनि संविधान बनाउनु पर्ने आवश्यकता थियो, त्यो पुरा गऱ्यौँ। अब संविधान घोषणा भइसकेपछि चाहिँ कुनै पनि कम्युनिस्टले यसो गर्नुपर्नेछ उसो गर्नुपर्ने हो भन्ने कुनै बहाना नराखिकन अब समाजवादी क्रान्ति समाजवादी कार्यक्रम भनेर हिँड्नुपर्ने थियो। हेर्नुहोस्, आज कति समय भइसक्यो, पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भएकै 20 वर्ष, हामीले 20 वर्षसम्म समाजवादी क्रान्तिमा प्रवेश गऱ्यौँ र अब समाजवादी कार्यक्रम लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा देख्न सकिएन। यो हाम्रो देशको कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो कमजोरी। अनि यो कमजोरी त हुँदै हो। अब अहिले त हामी भन्दैछौँ त, अब केही कमरेडहरूले अघि भाषणमा भन्नुभयो हामी वैज्ञानिक समाजवादको बाटोमा जानुपर्छ भन्नुभयो, ठिक भन्नुभयो है। तर अब यो हामीले चाहिँ ऐतिहासिक विकासको प्रक्रियालाई बुझेर भन्न सकियो भने मात्रै हामी गहिराइमा जान सक्छौँ, पार्टीलाई पनि त्यही गहिराइमा लान सक्छौँ, पार्टीलाई त्यही ढङ्गको हामी प्रशिक्षण पनि गर्न सक्छौँ। त्यसैले अहिले हामी समाजवादी क्रान्ति रूपान्तरको युगबाट गइरहेका छौँ। अब हाम्रो अनिवार्य कार्यक्रम भनेको वैज्ञानिक समाजवादी कार्यक्रम। त्यो वैज्ञानिक समाजवादी कार्यक्रम अब हामीले हिजो यता युरोपतिर प्रयोग गरेको जस्तो समाजवादको नमुना लिएर नेपालमा क्रान्ति हुँदैन। हिजोको जस्तो अहिले यो बहुदलीय व्यवस्था यो पनि सबै बाहिरीय नक्कल, पश्चिमाहरूको नक्कल हो। यो लोकतन्त्रको पश्चिमा नमुनाको नक्कल गरिरहेका छौँ अहिले हामी देशमा। यो संसदीय लोकतन्त्र भनेको पश्चिमाहरूको लोकतन्त्रको नमुना हो। त्यस्तै समाजवाद स्थापना गर्नु पर्दाखेरि पनि हामीले न सोभियत सङ्घ न पूर्वी युरोप त्यतातिरको नक्कल गरेर पनि हुँदैन, चिनको नक्कल गरेर पनि हुँदैन। हामीले हाम्रै देशका विशेषताहरूमाथि आधारित भएर हाम्रो देशको विकासका नियमहरूलाई उद्घाटन गरेर हामी जति बेला नेपाल उत्पत्ति भयो, नेपाल उत्पत्ति भएदेखि नेपालको विकासक्रम बडो व्यवस्थित ढङ्गले आएको छ, तर हाम्रो अध्ययन चाहिँ अव्यवस्थित छ है। हामी उहिलेदेखि गणतन्त्रदेखि गणतन्त्रसम्म आइपुगेका छौँ। हेर्नुहोस्, हिजो मानव जातिको विकासक्रममा गणहरू विकास भए, गणराज्यहरू विकास भए, गणतन्त्र त्यति बेलै थियो। पहिला सुरुमा गणतन्त्रै गणतन्त्र थियो नेपालैभरि, तर पछि फेरि राजतन्त्र आयो, सामन्तवाद आयो, होइन, त्योभन्दा अगाडि दास प्रथा आयो, सामन्तवाद आयो, अनि पुँजीवाद आयो। यो अहिले हामी पुँजीवादी व्यवस्थामा छौँ। पुँजीवादी जनवादी क्रान्ति सम्पन्न भयो, पुँजीवादी व्यवस्था हाबी भएको छ हेर्नुहोस्। तर यो पुँजीवादी व्यवस्था नेपाल जस्तो एउटा अति कम विकसित मुलुकमा विकास गरिरहेको हुनाले यसको नेतृत्व चाहिँ दलाल पुँजीपति वर्गले गरेको छ। त्यो दलाल पुँजीपति वर्गले गरेको हुनाले हाम्रो देशको पुँजीवादकै विकास पनि स्वतन्त्र ढङ्गले विकास हुन सकिरहेको छैन। यहाँको पुँजीवाद स्वतन्त्र पुँजीवाद होइन, दलाल पुँजीवाद हो। यसकारणले त्यो दलाल पुँजीवादले नेपालमा साँचो अर्थको औद्योगिकरण हुन दिँदैन। गर्न हामीले अलि अगाडि नै सम्भावना हाम्रा सामु राम्रो आएको थियो। जस्तो भन्नुहोस्, अब एकातिर हामीले 10 वर्ष जनयुद्ध पनि गऱ्यौँ, अर्कोतर्फ लामो समयदेखि जनआन्दोलन पनि गऱ्यौँ, होइन। जनयुद्ध सम्पन्न गर्ने बेलामा, त्यसलाई समाप्त गर्ने बेलामा भनौँ न, सम्पन्न त भएन, तर त्यो जति बेला जनयुद्धको बाटोबाट जनआन्दोलनको बाटो लिइयो, शान्ति प्रक्रियामा आइयो, त्यो शान्ति प्रक्रियामा आउने बेलामै हामीले चाहिने त्यो बनाएको सेनालाई समायोजन मात्र गर्ने काम भयो। तर त्यो सैनिक शक्तिलाई समेत प्रयोग गरेर हामीले नेपालको सामाजिक आर्थिक रूपान्तरण गर्ने कुराहरूको निम्ति एजेन्डा प्रस्तुत गर्न सकेनौँ। अर्थात् हामीले चाहिँ त्यो एजेन्डा भनेको कस्तो हुनुपर्थ्यो, जस्तो भूमि सुधारको कुरा हुन्थ्यो, कृषि क्रान्तिको कुरा हुन्थ्यो, औद्योगिकरणको कुरा हुन्थ्यो, शिक्षा स्वास्थ्यमा आमूल परिवर्तनका कुरा हुन्थे, होइन। यी चिजहरू हामीले भुल्यौँ।
त्यसो हुनाले हामीले अरू सामाजिक आर्थिक क्षेत्रमा रूपान्तरण केही पनि गर्न सकेनौँ। तर पछि संविधान बनिसकेपछि हामी वामपन्थीहरू, यो देशका दुईटा ठुल्ठुला वामपन्थीहरू एक ठाउँमा आउने परिस्थिति बन्यो। यद्यपि सुरुमै नेताहरू तयार थिएनन्, स्थानीय चुनाव भयो, त्यसपछि पनि अलग अलग लड्यौँ हामी, होइन? अलग अलग लड्दाखेरि के देखियो भने एउटाले 45% ल्यायो, एउटाले 15% ल्यायो। ओहो, दुईटा मिलेको भए त यसै पनि 60% हुने रहेछ, अझै दुईटा मिलेको भए मल्टिप्लाई हुन्थ्यो होला, 70-80% पनि जितिन्थ्यो होला। हो, यो देखेपछि बल्ल अनि राष्ट्रिय चुनावमा एकता भयो। राष्ट्रिय चुनावमा एकता भएपछि के भयो? झन्डै झन्डै हामीले प्रतिनिधि सभामै 2/3 बहुमत करिब ल्यायौँ, होइन? ठुलो विजय प्राप्त भयो। त्यो प्रतिनिधि सभामा हामीले 77 सिट जितेका थियौँ, हामीले 177 सिट, 177 5 जोड्दा अहिले 82, 5 सिट मात्रै हो यो बालेन सरकारले के अरे राजसभाले ल्याएको बढी सिट, 5 सिट मात्रै हामी। तर यो राजसभाको अहिलेको शक्तिभन्दा हामी कैयौँ गुणा शक्तिशाली छौँ। किन? किनभने हामीसँग राष्ट्रिय सभामा पनि व्यापक बहुमत थियो, हामीसँग प्रदेश सभाहरूमा पनि पुरा बहुमत थियो, हामीसँग तल प्रदेशहरूमा के अरे पालिकाहरूमा समेत 60% भन्दा बढी पालिकाहरूमा हामीले बहुमत ल्याएका थियौँ, कब्जै गरेका थियौँ। एक प्रकारले भन्ने देश वाममय थियो। अब जनताको आशा ओहो उर्लिएको थियो त्यति बेला। तपाईँले कति महसुस गर्नुहुन्छ, कति त्यति बेलाका जनताका भावनाहरूलाई त्यति बेला छामेर हेर्नुभयो, होइन, कति बुझ्नुभयो। म जति जिल्लामा त्यो बिचमा गएँ जनताको भावना म उर्लिएको पाउँ, अब चाहिँ केही हुन्छ देश। उहिले हामीले पार्टी निर्माण गर्दा के भनेका थियौँ कमरेड किसानहरूलाई, भूमिहीन किसानहरूलाई, गरिब किसानहरूलाई चाहिँ हामीले सेल्टर बनायौँ नि, हजारौँ सेल्टर। जस्तो नेकपा माले हामीले बनाएको पार्टी हो नि, नेकपा माले 45-46 सालसम्म आउँदाखेरि हामी 74 जिल्लामा काम गरिरहेका थियौँ त्यति बेला, है। त्यो पार्टीलाई त्यति बेलाका भूमिहीन किसान, गरिब किसान, मध्यम किसान जनताले पालेका थिए। हामीले ती वर्गभित्र ठुलो सङ्ख्यामा हामीले चाहिँ के अरे भूमिगत सेल्टरहरू बनाएका थियौँ। त्यसो हुनाले ती भूमिगत सेल्टरले त्यो पार्टीलाई बाँचाएका थिए। ती भूमिगत सेल्टरमा हामीले गएर के भनेका थियौँ भने हामी यो पार्टी अथवा कम्युनिस्ट पार्टी कुनै दिन सत्तामा गयो भने पहिलो काम हामी भूमि सुधार गर्नेछौँ, दोस्रो कुरा हामी कृषि क्रान्ति गर्नेछौँ, होइन। कृषि क्रान्तिको साथसाथै कृषकहरूलाई आज चाहिने मल, बिउ, होइन, वित्तीय सेवा, सिँचाइ आदि 7वटा कुराहरू, 7-8वटा कुराहरू तपाईँहरूलाई हामी उपलब्ध गराउनेछौँ, होइन। अनि देशव्यापी रूपमा हामी औद्योगिकरण गर्नेछौँ, यहीँ हामी रोजगारी सिर्जना गर्नेछौँ। बाहिर कतै त्यति बेला धेरैभन्दा धेरै मान्छेहरू भारतमा जान्थे, हेर्नुहोस्, अहिले जस्तो अरू विश्वका देशहरूमा जाँदैन थिए। भारतमा गएर गल्ली के अरे दरबान र कुल्ली बनेर चाहिँ काम गर्नुपर्ने बाध्यता थियो त्यति बेलाका भूमिहीन किसानहरूलाई। र ती उनीहरूलाई हामीले त्यो भनेका थियौँ, हामी सत्तामा गयौँ भने यो गर्छौँ भनेर। अनि जब 2/3 बहुमत करिब आयो, देशैभर कम्युनिस्ट पार्टी हो, अब आम जनताको भावना उर्लियो, अब साँच्चै केही हुन्छ भन्ने लाग्यो। त्यस कारणले उहाँले हामीलाई मत दिएको पनि हो नि। वामपन्थीहरू मिले भनेपछि हामीलाई मत दियो हेर्नुहोस्। अनि त्यो मत त हामीले प्राप्त गऱ्यौँ, सरकार पनि बनायौँ, दुईटा पार्टी एकीकृत पनि गऱ्यौँ, है। तर हामीले न भूमि सुधारको भ उच्चारण गऱ्यौँ कुनै दिन, न कृषि क्रान्तिको क उच्चारण गऱ्यौँ कुनै दिन, न त्यो कृषकहरूलाई दिने सेवाका कुराहरू न मल दिन सक्यौँ, न बिउ दिन सक्यौँ, न सेवा अरू सिँचाइ दिन सक्यौँ। ती क्षेत्रमा हामीले खासै केही गर्न सकेनौँ। औद्योगिकरणमा त कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले यो उद्योग चाहिँ बनायो, आजसम्म एउटा उदाहरण छैन। तानाशाह राजाहरूले गरे बरु, हेर्नुहोस्, तानाशाह राजाहरू हुँदाखेरि त्यो हेटौडा कपडा कारखाना बन्यो होइन र, त्यो कागज कारखाना बन्यो होइन र, अनि यी अनेकन उद्योगहरू बने नि त्यति बेला, तर कम्युनिस्ट पार्टीको 2/3 बहुमत करिबको सरकार हुँदा केही पनि गर्न सकिएन। शिक्षा र स्वास्थ्यको लागि उता परिवर्तनको लागि शिक्षकहरूले कतिपटक आन्दोलन गरे र यो पछिल्लो अवधिमा मात्रै झन्डै 2 लाख शिक्षकहरू काठमाडौँमा आएर धर्ना कसे कमसे एउटा त्यो शिक्षा नयाँ शिक्षा ऐन बनाइदेऊ न भनेर। तर हामी नै थियौँ सरकार, हाम्रो नेतृत्वले त्यो काम गर्न सकेन, एउटा ऐन पनि दिन सकेन। त्यसले गर्दाखेरि जनतामा के पर्यो भन्दाखेरि ओहो, हामीले हिजो भनेको कुरा, हामीलाई हिजो भनेको कुरा त गलत पो रहेछ, झुट्टा हो कि के हो। जनता निराश भए, निराश भए, आक्रोशित भए। अनि उनीहरूले आफ्नो जीवनलाई हेरे, के गर्ने, जीवन चलाउन बडो गाह्रो छ, बालबालिका अहिले पाल्न नै गाह्रो छ, पढाउन गाह्रो छ, आफै पालिन गाह्रो छ, महँगी बढेको बढेकै छ, रोजगारी पाइँदैन, रोजगारी यहाँ छैन। अनि जनताका सामु अब पार्टीहरूको पछाडि होइन, म्यान पावर कम्पनीका पछाडि लाग्नुपर्छ भन्ने धारणा आयो। हेर्नुहोस् है कमरेडहरू, यो अलिक तथ्यहरूलाई राम्रोसँगले विचार गरेर तपाईँले आफ्नो आफ्नो जिल्लाभित्र पनि यो एकचोटि छानबिन गर्नुहोस्। अनि जनता कतातिर लाग्यो भन्दा विदेशतिर लाग्यो। मैले अस्ति मात्र एउटा रिसर्च गरेँ। हाम्रो कम्युनिस्ट पार्टीमा त रिसर्च भन्ने त सुन्न पनि पाइँदैन नि, रिसर्च गर्ने त्यो कुनै हाम्रो चाहिँ परम्परा पनि छैन। त्यो रिसर्च गर्दा मैले के देखेँ भन्दाखेरि 2016देखि 2026 जम्मा 10 वर्षमा जति बेला मोस्टली कम्युनिस्ट पार्टीका नेताहरू प्रधानमन्त्री थिए, त्यो 10 वर्षको कार्यकालमा 83 लाख मान्छेहरू नेपालबाट बाहिर गए। तथ्याङ्क नोट गर्नुहोस् र आफ्नो आफ्नो जिल्लामा गएर समेत हेर्नुहोस्। यी मेन पावर के अरे ऊ छ नि यो वैदेशिक रोजगार कम्पनी, त्यहाँ गएर हेर्नुहोस् तथ्याङ्क। अनि आफूलाई प्रश्न गर्नुपर्छ, हामी किन यत्रो ठुलो जनसङ्ख्या बाहिर गयो, के कारणले गयो? न त्यो नेतृत्वले भूमि सुधार गर्न सक्यो, न कृषि क्रान्ति गर्न सक्यो, न उद्योगहरू धन्दाहरू बनाउन सक्यो। अनि हामीसँग रिसाउँदै उनीहरू बाहिर गए। पार्टीमा लाग्यो, बेकार भयो, जिन्दगी बर्बाद भयो भने। अस्ति आजभन्दा 3 दिन 4 दिनको अगाडिको मात्रै रहेछ, धनुषा जिल्लाका दुईटा युवाहरू आए, ठिकठिकैका युवाहरू देखे, तराईका युवाहरू छन्। अनि कहाँ हो भाइ भन्दा एकदम आक्रोशित भएर आएका थिए, हामी नेता काट्न हिँडेको। शब्दै सुन्दाखेरि बडा विचित्र लाग्यो मलाई, के भनेको यस्तो। अनि राखेर म कुल्ली निकै बेर छलफल गर्दै गएको त बाबु कम्युनिस्ट पार्टीमा लागेका है, हजुरबा पनि कम्युनिस्ट पार्टीमा लागेका, हजुरबाको उहिले निधन भइसक्यो, बा बुढा भए। अनि त्यो कम्युनिस्ट पार्टीमा लाग्दा लाग्दै जग्गा जमिन सारा बेचेर लाग्नु भएको रहेछ। बेचेर त्यो दुईटा भाइहरूलाई पढाएको रहेछ। त्यो दुईटा भाइ चाहिँ अहिले इन्जिनियर भएर छ, दुइटै इन्जिनियर रहेछन् तिनीहरू। अनि दुइटै इन्जिनियरले त्यसो भनेपछि अनि तपाईँहरू त यस्तो बुद्धिजीवी मान्छे, इन्जिनियर जस्तो मान्छेहरू, अनि यसो भन्ने हो, के भन्ने हो? कम्युनिस्ट पार्टीमा लाग्नुको कारणले हामी कङ्गाल भयौँ, हाम्रो बा कङ्गाल हुनुभयो, हामीलाई केही पनि गर्न सक्नुहुन्न, हामीले काम गरेर खाने जमिन छैन, उहाँले बेच्नुभयो, अब जागिर खोज्नु जागिर पाइँदैन। हेर्नुहोस्, यस्तो अवस्थामा कैयौँ मान्छेहरू पुगेका छन् अहिले। यो पुग्ने कुराप्रति हामी जिम्मेवार छौँ कि छैन? कम्युनिस्ट पार्टी जिम्मेवार छ कि छैन? कम्युनिस्ट पार्टीको नेतृत्व जिम्मेवार छ कि छैन? हामीले सोच्ने कुरा यो हो। र कहाँ गल्ती भयो, कहाँ चुकेछौँ हामी, त्यो चुक भएको कुरा कुन चाहिँ बिन्दुमा रहेछ, हामी सबैले बुझ्नुपर्ने आवश्यकता छ। अब यति बेला हामीले आएर अब यताउति गऱ्यो इत्यादि गऱ्यो, साम्राज्यवादले गर्दा जस्तो अहिले चुनाव भयो नि, चुनावमा शर्मनाक ढङ्गले हार्यौँ हामीले। यो हार सामान्य हार होइन। अब कतिपयले के निष्कर्ष निकालेका छन् भने यो त जादुमय कुरा हो भनेको छ कोही, है, कोही अलि साम्राज्यवादीहरू कारणले भएको हो यो भन्दैछन्। होला, साम्राज्यवादले त कुन दिन कहिले पो कुनै देशमा कम्युनिस्ट पार्टीले जितोस् भनेर कुन चाहिँ साम्राज्यवादले भन्थ्यो र भनेर भन्दैन नि कहिले पनि। साम्राज्यवाद त जहिले पनि जुनसुकै देशमा कम्युनिस्टहरूलाई हराउन लागिरहेकै हुन्छ जहिले पनि।
झन्डै 77 वर्ष भयो नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भएको। विश्व कम्युनिस्ट आन्दोलन बडो एकदम उभारमा भएको बेलामा दोस्रो विश्वयुद्ध सकिएको, चीन लगायतका देशका समाजवादी क्रान्ति, नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर समाजवादमा गएको, राष्ट्रिय मुक्ति आन्दोलन तीव्रतासित अघि बढेको विश्व राजनीतिक परिस्थिति र एउटा कम्युनिस्ट आन्दोलनका सन्दर्भमा नेपालमा कम्युनिस्ट पार्टीको स्थापना भयो र त्यसले एउटा गति लिँदै राष्ट्रिय राजनीतिका एकदम उतार चढावमा 7 सालको परिवर्तन, 15 सालको आम निर्वाचन, 17 सालको प्रतिक्रान्ति अनि त्यसका विरुद्ध जुनै बेलामा कम्युनिस्ट पार्टीमा पनि आएको फुट विभाजन, त्यसपछि फेरि त्यसले विभिन्न आन्दोलनका रूपमा आफूलाई पुनर्गठित गर्दै एउटा झापा आन्दोलन, एउटा चौथो महाधिवेशनका दुईटा धारबाट अगाडि बढेको कम्युनिस्ट आन्दोलन, फेरि विश्व कम्युनिस्ट आन्दोलन प्रति एकदमै प्रतिकूलतामा जाँदै गर्दा सोभियत रुस लगायत पूर्वी युरोपका समाजवादी राज्यहरू ढल्दै गर्दा नेपालमा पहिलो निर्वाचित कम्युनिस्टको मनमोहन कमरेडले नेतृत्व गरेको कम्युनिस्टको सरकार बन्ने सौभाग्य पनि थियो। त्यसको अर्को धार फेरि त्यो चौथो महाधिवेशन धारको मूल धार फेरि नेपालमा दीर्घकालीन जनयुद्धद्वारा राज्य सत्ताकै परिवर्तन गर्ने उद्देश्यद्वारा जनयुद्धमा हाम पनि फालेको र एउटा खुला जनआन्दोलनको धार, एउटा भूमिगत जनयुद्धको धारको कुल योगबाट लोकतन्त्रवादी शक्तिसित समेत सहकार्य गर्दै हामीले नेपालमा निरङ्कुश राजतन्त्रको अन्त गरेर समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेपाल अनि त्यसको संविधान निर्माण गरेर अनि 2/3 सम्मको बहुमत ल्याउने कम्युनिस्ट आन्दोलनको निर्माण तपाईँ हामीले गरेको अझै 10 वर्ष पुगेको छैन। तर जति जति बेला आन्दोलन एकदम सफलता र अगाडि जान्छ, कहीँ न कहीँबाट फेरि टुटफुट विभाजन हुन्छ र फेरि 2/3 प्राप्त गरेर बनेको नेकपामा टुटफुट विभाजन अनि फेरि विभाजित कम्युनिस्टहरू अघि जाने सन्दर्भमा विश्व साम्राज्यवादीहरू, देशभित्रका प्रतिक्रियावादीहरू मुख्य गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी समाप्त गर्ने, नेपाली जनताले त्याग तपस्या बलिदान र प्राप्त गरेका उपलब्धिलाई कसरी समाप्त गर्ने एउटा लामो रणनीति बनाएर तिनीहरू लागिराखे र गत वर्ष भदौ 23 गतेको जेनजी आन्दोलनमा 24 गतेको प्रतिक्रान्ति ध्वंस, आजभोलि त्यसलाई खरानी आन्दोलन भनेर पनि भन्छन्, त्यो ढङ्गले फेरि नेपालमा प्रतिक्रान्ति अलि हाबी भएको, कम्युनिस्टहरू लोकतन्त्रवादी शक्तिहरू अलि रक्षात्मक बने जस्तो, खास गरेर भाद्र 24 को निरन्तरतामा फागुन 21 गतेको त्यो निर्वाचनका नाममा जे परिणाम आयो, यसले कम्युनिस्टहरू र कम्युनिस्ट मात्रै होइन, लोकतन्त्रवादी शक्तिहरू, देशभक्त शक्तिहरू, राष्ट्रवादी शक्तिहरूलाई समेत एकदमै कर्नरमा, कुनामा पुर्याउने एउटा प्रतिक्रान्तिको लहर अगाडि बढेको छ। र अहिले 2/3 भनिएको रासपा नामको सरकार जो चलिराखेको छ, त्यसका एक पछिका अर्का गतिविधि नेपाल राष्ट्र, नेपाल जनताका विरुद्धमा ती केन्द्रित छन् र राष्ट्रियता सुगौली सन्धिपछि मेरो विचारमा सुगौली सन्धिपछि सबभन्दा कमजोर बनेको नेपालको राष्ट्रियता चाहिँ यति बेला सङ्कटमा छ। त्यसैले अहिले हामीले त्यो चुनौतीलाई सामना गर्न तात्कालीन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीका बीचमा एकताको लहर सुरु गरेपछि छरिएर रहेका सानातिना एक व्यक्ति भएका पार्टीहरू पनि एकतामा आएर हामीले 26 पार्टी बन्यौँ। तर फागुन 21 गतेसम्म पुग्दाखेरि पनि हामी त्यो एकीकृत शक्तिले धेरै परिणाम हामीले हासिल गर्न सकेनौँ। अर्थात् प्रतिक्रान्तिकारीका षड्यन्त्रलाई बुझ्ने परास्त गर्ने कुरामा हाम्रो कहीँ न कहीँ कमी भएको छ। हामी त्यो निर्वाचनको परिणामपछि बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठक जो लामो बसेको थियो, अहिले कमरेड झलनाथ खनालले राख्नु पनि हुनेछ। हामीले त्यो प्रतिक्रान्तिको, त्यो राष्ट्रघाती शक्तिहरू हाबी भएको परिस्थितिको व्याख्या, विश्लेषण र संश्लेषण गरेर त्यसका विरुद्धको आन्दोलन यति बेला नेपाली जनता र नेपाल कम्युनिस्ट पार्टीको कार्यभार बन्छ। राष्ट्रिय स्वाधीनताका पक्षमा नेपाली जनताले प्राप्त गरेका सङ्घीय लोकतान्त्रिक गणतन्त्र र त्यसको दस्तावेज संविधानको रक्षा गर्ने कुरा र अलिकति रक्षात्मक बनेको कम्युनिस्ट आन्दोलनलाई सुदृढ बनाएर अगाडि बढाउनका निम्ति हामीले सुदृढ कम्युनिस्ट पार्टी सिङ्गो एउटा वाम आन्दोलनलाई केन्द्रित गर्ने कम्युनिस्ट एकताको अभियानलाई अगाडि बढाउनु पर्दछ। छरिएर रहेका देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्नुपर्दछ र लोकतन्त्रवादी शक्तिहरू जसित हिजो हामी 12 बुँदे हुँदै पनि सहकार्य गरेर संविधान शान्ति प्रक्रिया संविधान लेखनसम्म पुग्यो, त्यो शक्तिसित समेत मोर्चा बनाएर जानुपर्छ भन्ने हाम्रो कार्यभार हामीले निर्धारण गरेका छौँ। र त्यसको निम्ति पहिलो साङ्गठनिक एकता तल पार्टी सदस्यसम्म पुर्याउने, पार्टी सदस्यता नवीकरण गर्ने, एकताका नाममा बनेको भद्दा सङ्गठन जहाँ करिब करिब जनवादको अभ्यासै छैन। हामी केन्द्रीय कार्य संयोजन समितिमा त धेरै लामो बैठक बस्यौँ, छलफल गऱ्यौँ। त्यो तलका समिति यति ठुला बनेर गएका छन् जहाँ दोहोरो संवाद करिब करिब हुन्न। कमरेडहरूका मनमा पनि धेरै कुरा छन्, राख्ने कुरा होला, तर यहाँ केन्द्रीय सदस्यकै यो लाइन, तपाईँहरूका झन्डै 300 का कमिटी, अनि यो प्रकारको दोहोरो संवाद हुने गरेर चाहिँ हाम्रा कमिटी बनेका छैनन्। यस्ता सङ्गठन कम्युनिस्ट पार्टीका हुन्नन्। तर एउटा अचम्मको संस्कार हामी कहाँ आएको छ। हिजो कम्युनिस्ट हुनु भनेको त्याग गर्नुहुन्थ्यो, कम्युनिस्ट हुनु भनेको आदर्श हुन्थ्यो, कम्युनिस्ट हुनु भनेको निष्ठा हुन्थ्यो। अनि केही कुरा आयो भने जिम्मा आयो भने बो अरूलाई दिनुहोस्, अर्को कमरेडलाई दिनुहोस्, पटक पटक चाहिँ त्यो प्रकारको हुन्थ्यो। अब अहिले अलिक बढी चाहिँ सायद यो खुला प्रतिस्पर्धाको राजनीतिले होला, पदप्रति अलि बढी हाम्रो माथिदेखि नै त्यो प्रकारको आकाङ्क्षा छ। त्यो पदाधिकारी स्तरको बन्ने कमिटी त 45 जनाको छ केन्द्रमा, तल कसैलाई दोष होइन है। तर मैले भन्न खोजेको सङ्गठनात्मक संरचना जुन एउटा कम्युनिस्ट पार्टीको हुने हो त्यो प्रकारको छैन। हामी एकताको एउटा विशिष्ट क्षणबाट आएका छौँ। त्यसैले हामी दर्जन सह इन्चार्ज, दर्जन सह संयोजक आदि इत्यादि पनि हाम्रा निम्ति स्वीकार्य छन्। 2499 भनेको केन्द्रीय समितिमा म किन परिनको प्रश्नको जवाब दिन ती अझै विस्तार हुँदैछन्। यो भनेको कम्युनिस्ट पार्टी बन्ने बाटो चाहिँ होइन, मैले बडो स्पष्ट भन्न चाहन्छु। त्यसैले हामी चाहिँ आगामी मङ्सिरमा गरिने महाधिवेशनको माध्यमबाट चुस्त दुरुस्तको कम्युनिस्ट पार्टी निर्माण गर्ने एउटा कार्यभारलाई लिएर आएका छौँ। हामीले तोकेको मिति त असार 1 गतेबाटै हामीले पार्टी सदस्यता नवीकरण गर्ने भनेको, तर हामी त्यो सकेका छैनौँ। त्यसैले त्यो भदौ पनि आज 6 गते भइसकेको छ। पहिलो त यो पार्टी सदस्यता नवीकरण, त्यसपछि तलबाट वडा समय कमरेडहरू एकछिन यता एकछिन यता, म त साइड टक त मन पराउन्न है, म त्यही भनेको।
तपाईँहरूलाई भनेको, तपाईँहरूलाई नै भनेको, एकछिन साइड टक नगरिदिनुहोस्, म छोटो गर्छु, कमरेड हुनुहुन्छ धेरै कुरा बोल्ने। त्यसैले पार्टी सदस्यता नवीकरण गरेर ओडादेखि सम्मेलन, ओडा, पालिका, जिल्ला, प्रदेश गर्दै महाधिवेशन जाने बेलासम्म हामीले साङ्गठनिक हिसाबले कम्युनिस्ट पार्टी बनाउनु पर्छ। हाम्रो भन्दा धेरै गुणा 140-42 करोड पार्टी सदस्य भएको लामो समयबाट कम्युनिस्ट सत्ता चलाएर अहिलेको प्रतिकूल स्थितिमा नि एउटा समाजवादी ध्रुव बन्न सक्ने चीन 7 जना मान्छे थायी समितिमा छन्, 21 जना मान्छे पिबिएम छन्। वैकल्पिक केन्द्रीय सदस्य समेत गर्दाखेरि पनि 200 पनि त्यहाँ छैन। हामी 3 करोड जनसङ्ख्या भन्छौँ, 1 करोड बाहिर छन्। हाम्रो पार्टी सदस्यताको सङ्ख्या घट्दो छ, तर हाम्रा केन्द्रीय कमिटी 2500 2700 हुने भन्ने कुरा यो चाहिँ कोही हाम्रो आदर्शसित मेल खाने कुरा होइन। तर हामी एकताको एउटा बाध्यात्मक स्थितिमा आइपुग्दा आवश्यकता, बाध्यता नि भन्दिनँ मैले, वस्तुगत आवश्यकताका सन्दर्भमा हामी सबैका केन्द्रीय समिति मिसाउने भनौँ, हिजो भएका भन्दा अझ धेरै धेरै थपेर अनि एकताका प्रतिस्पर्धामा कमिटीहरू अझ विस्तार गर्दै जाँदा यी ठुला समिति भएका छन्। र यस्ता समितिले, यस्ता सङ्गठनले चाहिँ जतिसुकै क्रान्तिकारी विचार भए पनि खाइदिन्छ, सङ्गठनले खाइदिन्छ। अहिले जनवादी केन्द्रीयताको कहाँ अभ्यास छ त? यी कासन जस्तो माथिबाट एक दुई चारजना नेता आउने, त्यहाँ त एकदम प्रवचन दिए जस्तो कासन गरेर जाने प्रणाली यो ठुलो सङ्गठनका कारणले हो। हामीले चुस्त दुरुस्तका सानसाना कमिटी बनायो भने त्यहाँ सबैले आफ्नो विचार राखेर, मत राखेर, छलफल गरेर हामी पनि कुनै पनि विषयमा निर्णयमा पुग्न सक्छौँ। हामी त्यही गरेर आएको हो। सानो पार्टी समिति हुँदै ठुल्ठुला आन्दोलनहरू हुँदै गर्दाखेरि पनि यस्तो प्रकारको सङ्गठन हुन्थ्यो भने म पूर्व माओवादी पृष्ठभूमिबाट आएको, टाउकाका मूल्य तोकिने, आतङ्ककारी घोषणा गरिने, त्यो सङ्कटकाल लगाएर सेना परिचालन गर्ने त आन्दोलन त एक दिन पनि टिक्ने थिएन। यो ढङ्गले त्यसैले हामी पहिलो कुरा क्रान्तिको निम्ति सही विचार र सही कार्यदिशा हो। हामी कार्यदिशामा पनि अलिकति अहिलेकै स्थितिबाट हामीले वैज्ञानिक समाजवाद भन्दै हिँड्ने, समाजवादी क्रान्ति भन्ने के हो त्यो? समाजवादमा मजदुरले के पाउने, समाजवादी क्रान्ति सम्पन्न भयो भने किसानले के पाउने, महिलाले के पाउने, दलित जनजातिले के पाउने, निम्न मध्यम वर्गले के पाउने, राष्ट्रिय पुँजीपति वर्गले के पाउने, यो त बडो स्पष्ट हुनपर्छ नि त। समाजवाद हामी भनेका छौँ, हुने के हो? त्यसैले हामीलाई बडो स्पष्ट स्पष्ट ढङ्गले जनताले समेत बुझ्ने, जनता तब त्यसमा आकर्षित हुने, अनि बल्ल जनता आन्दोलित हुन आउने स्पष्ट कार्यदिशा चाहिएको छ भन्ने समाजवादले मात्रै हुन्न। हामीलाई समाजवादको साँच्चै 21औं शताब्दीको नेपाली विशेषताको, हामी यति बेला समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ, योभन्दा अग्रगामी सिङ्गो राज्य सत्ता जो अहिलेको राज्य सत्ता पुरानै राज्य सत्ता हो, सरकार र संसद हो फेरिने र बदलिने राज्य सत्ताको जो थायी संयन्त्र, सेना, पुलिस, प्रशासन, अड्डा, अदालत ती यथावत छन्। त्यो सबैलाई बदलेर जनताको राज्य सत्ता जब बन्छ बल्ल त्यसले जनताका पक्षमा काम गर्न सक्छ। सामाजिक न्याय समानताको बल्ल व्यवहार गर्न सक्ने राज्य बन्न सक्छ, जहाँ मान्छेले मान्छेलाई शोषण गर्ने छैनन्। सूत्रमा भनिन्छ नि, क्षमता अनुसारको काम, काम अनुसारको माम समाजवाद। क्षमता अनुसारको काम, आवश्यकता अनुसारको दाम साम्यवाद। सामान्य सूत्रमा महान मार्क्सहरूले हामीलाई परिभाषित गरेको समाजवाद साम्यवाद हो। तर अहिले 21औं शताब्दीमा कस्तो हो? यत्रो विज्ञान प्रविधिको विकास भएको बेला हो र त्यो कसरी सहज ढङ्गले कसैले पनि हामीलाई किस्तीमा राखेर समाजवाद दिने छैन। र त्यो समाजवादी क्रान्ति फेरि हिजोको जस्तो दीर्घकालीन जनयुद्ध पनि हुने छैन। त्यो मूलभूत रूपमा राजधानी, ठुला सहर र देशैभरि जनताको जनआन्दोलन र अन्तिममा जनविद्रोहद्वारा हुनेछ। त्यसैले निशस्त्र जनताले मात्रै विद्रोह गरेर पनि समाजवाद आउने छैन, तर फेरि दीर्घकालीन थायी सेना निर्माण गरेर पनि समाजवादी क्रान्ति सम्पन्न गर्न वस्तुस्थितिलाई दिने छैन। त्यसैले हामीले पुरानै राज्य सत्ताका विभिन्न निकायहरूमा सङ्गठन गर्नु पर्ला। अहिलेको यो प्रविधिको दुनियाँ छ, संसार ग्लोबलाइज भएको छ, हामी एक्लैले सक्दैनौँ। हामीले आफ्ना भरपर्दा अन्तर्राष्ट्रिय मित्रहरू र कैयौँ शक्तिलाई चाहिँ सन्तुलनमा राख्ने हामीले अन्तर्राष्ट्रिय र कूटनीतिक नीति निर्माण गरेर अनि जुझारु भरपर्दा सङ्गठनहरू निर्माण गरेर दलाल, नोकरशाह र पुँजीपति वर्गका विरुद्धका सबै राष्ट्रिय पुँजीपति, देशभक्त, निम्न मध्यम वर्ग, मजदुर, किसान, उत्पीडित महिला, दलित, जनजाति, आदिवासी लगायतका समुदायहरूलाई जुन दिन हामीले सङ्गठित र गोलबन्द गर्न सक्छौँ त्यो दिनबाट हामीले समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ। भले नकारात्मक हो, भाद्र 24 गत वर्षको प्रतिक्रान्ति हो, तर एउटा त्यसबाट पनि सकारात्मक शिक्षा के लिन सकिन्छ भने सङ्गठित ढङ्गले जनता उठ्दाखेरि त त्यही ढङ्गले कम्युनिस्ट शक्ति उठ्दाखेरि त सकिँदो रहेछ नि त। भले त्यहाँ धेरै थियो, त्यहाँ शक्ति, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, देशभित्रका शक्ति केन्द्रहरू, सुरक्षा निकायहरूको कुनै न कुनै भूमिका थियो र ती सकेका थिए। त त्यो त फेरि हामी त सक्छौँ, हामीले पनि तयारी गर्नुपर्छ नि। त्यसैले समाजवादी क्रान्ति सम्भव छ। मैले त्यो पछि बसेको हाम्रो पार्टीको केन्द्रीय समितिमा मैले राखेको थिएँ। यो नकारात्मक परिघटनाबाट सकारात्मक शिक्षा के हो भन्दाखेरि अब कम्युनिस्ट क्रान्तिकारीहरूले पनि समाजवादी क्रान्ति गर्न सकिन्छ। नेपालका विशेषतामा हरेक 10 वर्षमा जनताले कुनै न कुनै ढङ्गले यथास्थितिका वादका विरुद्ध विद्रोह गर्छन्। हामीले पनि राम्रो तयारी गरेर पार्टीका 12वटा प्रदेश छन्, 30-32वटा भन्दा बढी जनवर्गीय सङ्गठन छन्, धन्नै 50 पुग्न लागेका विभागहरू छन्। हामीले नीति, विधि, सङ्गठन र जनताका हरेक समस्यासित एकाकार बनेर ती समस्या हल गर्ने माध्यम जुन दिन पार्टी बन्छ त्यो दिन हामीले चाहिँ सबै जनतालाई गोलबन्द गर्न सक्छौँ, समाजवादी क्रान्ति सम्पन्न गर्न सक्छौँ। 3 वर्षका बालिका बलात्कार छन्, हाम्रो महिला सङ्गठन त पुग्न पर्यो नि त्यहाँ। मिटर ब्याजले पीडित भयौँ भनेर जनता माइती गरेर आएन, हाम्रो किसान सङ्गठनको अगुवाईमा हुन पर्यो नि त। हाम्रा भातृ सङ्गठन, हाम्रा पार्टी सङ्गठनभन्दा कति त अभियन्ता भन्ने मान्छेहरू चाहिँ अगुवा भएको जस्तो स्थिति छ अहिले हामीले उठाउनु पर्ने विषयमा। त्यसैले हामी जहाँ छौँ, हामीले जुन क्षेत्रको जिम्मा ल्याएका छौँ त्यहाँको समस्याको पहिचान गर्ने, त्यो समस्या समाधान गर्ने सहयोगी जुन दिन हामी व्यक्ति र हामी जिम्मेवार बनेका हाम्रा सङ्गठनलाई गराउन सक्छौँ अनि जनता बल्ल हामीसित हुन्छ। त्यसैले हामीले अब बदलिएको परिस्थितिमा नयाँ प्रकारले जनदिशाको अङ्गीकार गर्ने र जनतासित मिल्दो जीवनशैली, कार्यशैली निर्माण गरेर अगाडि जान पर्नेछ। र अलि समग्र र विशिष्टमा चाहिँ हामी महाधिवेशनमा पुग्दा हामीले हाम्रो समग्र कार्यदिशा, त्यसको रणनीति, त्यसको कार्यनीति, त्यसका चरणहरू, त्यसका उपचरणहरू र त्यही ढङ्गले नेतृत्वको विन्यास गरेर गएर अनि जब हामी क्रियाशील हुन्छौँ, यो धेरै लामो प्रक्रिया होइन। मैले भने हरेक 10 वर्षमा त नेपाली समाजमा आफ्नो आफ्नो ढङ्गले विद्रोह हुन्छ भनेपछि हामीले पनि त्यसलाई हाम्रो पक्षमा उपयोग गर्ने कुरा हो। अन्तर्विरोधहरूको पहिचान गर्ने र आफ्नो पक्षमा अन्तर्विरोधको पहिचान गर्ने दार्शनिक मान्यतालाई हामीले आत्मसात गर्ने कुरा हो। त्यसैले अहिले मैले अरू धेरै कुरा राख्दिनँ। पार्टीले गरेको निर्णयमा पार्टी सदस्यता नवीकरण यहाँहरूले गर्नुभएकोलाई एकताको प्रक्रिया अलि अब छिटो तपाईँहरूको प्रदेश पुग्यो, अब तपाईँहरूका 13-14वटै जिल्लामा पुग्ने होला। 100 कति पालिकाहरू छन्, पालिका स्तरको एकता पनि र सङ्गठन तयार पार्ने होला काठमाडौं उपत्यकामा बस्नेहरूको। त्यसलाई एकदम तीव्रतासित अघि बढ्नका निम्ति आजको यो बैठक, तपाईँहरूले गरेको शपथ, तपाईँहरूले लिएको जिम्मा बडो तदारुकताका साथ पुरा गर्नुहुनेछ। र नेपालमा हुने समाजवादी क्रान्तिमा पुँजीवादको विकास भएको हाम्रो विकसित क्षेत्र पूर्व हो, कोशी हो।
चाहे त्यो 7 सालमा त्यहाँबाट विराटनगरबाट मजदुरले आन्दोलन सुरु गरेर होस्, चाहे अहिले उत्पादन सम्बन्ध सबै ढङ्गले हेर्दा जुन ढङ्गको चेतना र उत्पादन सम्बन्धको विकास भएको छ, बडो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसो त देशैभरिको हुन्छ, तर अझ कोशी प्रदेशको 1 नम्बर प्रदेशको चाहिँ बडो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यो भूमिकालाई आत्मसात गरेर पार्टीले अहिले गरेका निर्णयलाई कार्यान्वयन गर्ने कुरा बडो महत्त्वपूर्ण हुनेछ। तपाईँहरू एकदम युवा, अलि बढी ऊर्जाशील, क्रियाशील साथीहरूको बाहुल्यता मैले देख्छु। त्यसैले हाम्रो समाज हिजोको समाज छैन, हिजोको शास्त्रीय ढङ्गले भन्ने समाज छैन। ठुलो ऊर्जाशील उत्पादनशील शक्ति वैदेशिक रोजगारमा छ, ठुलो बौद्धिक शिक्षित शक्ति अध्ययनका नाममा बाहिर पलायन भएको छ। अनि यहाँ हुने जनशक्ति, यहाँ बढेको बेरोजगारी आदिका सन्दर्भमा ला ध्यानमा राखेर अनि समाजको हामीले अध्ययन गर्ने, त्यहाँको अन्तर्विरोधको पहिचान गर्ने र जनताका पक्षकामा के इस्यु, कुन अन्तर्विरोधले को समाधान गर्दा जनता हाम्रो पक्षमा हुन्छ भन्ने कुराका निम्ति चाहिँ तपाईँहरूले आफ्नो आफ्नो ठाउँको, आफ्नो आफ्नो जिम्माको, आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो कार्यक्षेत्रको चाहिँ त्यो ढङ्गले हामीलाई एउटा नयाँ अध्ययन चाहिएको छ, अनुसन्धान चाहिएको छ। र अहिलेको विज्ञान र प्रविधिको विकास जो अब आम जनताको समेत हातमा मोबाइलका रूपमा, कम्प्युटरका रूपमा आउने गरेको छ, कैयौँ कुरा हामीले भन्दा बढी उहाँहरूले पहिला थाहा पाइसक्नुहुन्छ। यो उहाँहरूको चेतना र ज्ञानलाई पनि हामीले बुझ्न जरुरी छ र उहाँहरूलाई एउटा गुरुको रूपमा समेत एउटा सिक्ने माध्यमका रूपमा जनताबाट सिक्ने कुरालाई पनि एउटा महत्त्वपूर्ण सिकाइको क्षेत्र बनाएर हामीलाई जान पर्ने आवश्यकता छ। कैयौँ भौतिक पूर्वाधारको विकास र अनि जनताले पाएका अधिकारलाई अहिले 35 वर्ष 35 वर्ष भनेर नकारात्मक ढङ्गले जुन ढङ्गले चित्रण गर्ने कुरा भएको छ, त्यसलाई तथ्यद्वारा, सकारात्मक तथ्यद्वारा खण्डन गर्न पर्ने हाम्रो दायित्व छ। 35 वर्ष भनेर एकदम उपेक्षा र परिवर्तनका दलहरूप्रति नकारात्मक भाग राखेर जनतालाई समेत भ्रमित पार्ने अहिलेको सत्ताधारी दल आफैले गाडी चलाएर प्रधानमन्त्री निजी भ्रमण भन्दै मुस्ताङ हिँडेको छ। त्यो बाटो बनाएको त परिवर्तनकारी दलहरूले पटक पटक सरकारको नेतृत्वमा जाँदा गरेको होला नि। अस्ति भौतिक मन्त्री जाँदै थियो बैतडीसम्म, हेलिकप्टर चढेर फर्क्यो। त्यो भिरको बाटो छ, त्यो कैलालीबाट डडेलधुरा बैतडीतिर जाने बाटो चाहिँ एकदम यस्तो जस्तो भिड छ, बाटो राम्रो छ, ठाउँ भिड छ। त्यो ज्वरो सोरो भन्ने त्यो हेलिकप्टर गरेर आएको चाहिँ अलिक बढी त्यसले पनि काम गर्यो होला कि, अनि मेरो मनोगत बुझाइ हो त्यो है, सत्य हो कि होइन मलाई थाहा छैन। त्यो ढङ्गले सडकको सञ्जाल, शिक्षाको सञ्जाल, खानेपानीको सुविधा, विद्युतीकरण, स्वास्थ्य सुविधा, अधिकार सम्पन्न स्थानीय तहले जनतालाई घर दैलोमा पुर्याएका सुविधा आदि कुराको नजरअन्दाज गरेर केही गरेनन् केही गरेनन् भन्ने जो नकारात्मक तथ्य छ त्यसलाई एक एक ढङ्गले व्यक्ति व्यक्तिले आफ्ना मोबाइलबाट आफ्ना कम्प्युटरबाट त्यसको खण्डन पनि गर्न जरुरी छ। सबभन्दा छिटो सम्प्रेषण हुने अहिलेको सूचना प्रवाह गर्ने माध्यम हो यो। त्यसैले एउटा जनतामा एउटा सकारात्मक सन्देश पुर्याउने, उनीहरूले गरेका गलत कामको भण्डाफोर गर्ने र राष्ट्रको स्वाधीनताको पक्षमा जनताले प्राप्त गरेका अधिकारको रक्षामा र कम्युनिस्ट आन्दोलनलाई अझ एकीकृत र केन्द्रीकृत गरेर एउटा बलियो कम्युनिस्ट पार्टी बनाउने, एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो कार्यभार हो। तर त्यो समाजवादी क्रान्तिको कार्यदिशाका बारेमा विस्तृत अध्ययन र निष्कर्ष निकाल्ने आगामी महाधिवेशन हो। एक एक व्यक्तिले पनि अध्ययन गरौँ, सामूहिक ढङ्गले नै अध्ययन गरौँ, छलफल गरौँ, बहस गरौँ र 21औं शताब्दीमा नेपालमा समाजवादी क्रान्ति सम्पन्न गर्न पाउने, हामी इतिहासको एउटा साँच्चै एउटा अवसर प्राप्त गर्ने नेपाली पनि हुनेछौँ। नेपाली कम्युनिस्ट पार्टीका सदस्य, नेता, कार्यकर्ता हुनेछौँ। त्यसको निम्ति लागौँ, सफलता हासिल होस्। हार्दिक शुभकामना।
साम्राज्यवाद। तर हो त्यसका विरुद्ध प्रतिकार गरेर सङ्गठन निर्माण गरेर हामीले जित्ने हो नि। तर यहाँ हामीले हार्यौँ। त्यो हारको निम्ति आम जनता जसले मतदान गरे त्यो मतदानकर्तालाई हामीले दोषी देख्ने कि तलका हाम्रा कार्यकर्ताहरूलाई दोषी देख्ने कि नेतृत्वलाई दोषी देख्ने, जसले ठिक समयमा ठिक नीति लिन सकेन, ठिक नेतृत्व दिन सकेन, आखिर त्यो नेतृत्वले दोष लिनुपर्छ नि। हामीलाई अथवा आम जनतालाई ठिक समयमा ल भूमि सुधार गरौँ भने ती जनता सधैँभरि कम्युनिस्ट पार्टीको निम्ति मरि मेट्ने थिए। हेर्नुहोस्, ती जनताले अरू कुनै पार्टीतिर लाग्ने कुरै आउने थिएन। तर अहिले विदेशमा छन् र मोस्टली कहाँ छन् भन्दा मलेसिया र खाडीमा छन्। हेर्नुहोस्, सबभन्दा ठुलो छ। हिजोका जम्मै पार्टी सदस्यहरू, हामी नेकपाभन्दा 10 लाख पार्टी सदस्य थियौँ कमरेड। अहिले मलेसियामा र अनि गल्फमा गएर धेरै जसो त्यो श्रमिक हुने मान्छेहरू त्यहाँ पुगेका छन्। त्यहाँ गएर धारे हात लगाएर सराप छ नि, यी नेताहरूले केही पनि गर्दैनन् भनेर। हो, त्यसो गर्नेहरूलाई यी घन्टीवालाहरूले, साम्राज्यवादीहरूले तमाम एजेन्सीहरू गरेर करोडौँ डलरहरू प्रयोग गरेर उनीहरूलाई घन्टीतिर चाहिँ आकर्षित गरे र नेपालको चुनावमा उनीहरूले धेरै फ्याक्टरहरूलाई प्रयोग गरे। हेर्नुहोस्, एउटा प्रवासी नेपालीहरूलाई प्रयोग गरे, दोस्रो प्रवासी विद्यार्थीहरूलाई प्रयोग गरे। विद्यार्थी समेत 6 लाख गएर छन् यही 10 वर्षमा, अहिले बाहिर 6 लाख विद्यार्थी उनीहरूलाई प्रयोग गरे। अनि सबभन्दा धेरै क्रिस्चियन समुदाय, अब यहाँ हामी मध्ये पनि कोही क्रिस्चियन हौला होइन, तर नेपालमा अहिले के छ भन्दाखेरि अनेकन प्रयत्नद्वारा क्रिस्चियन समुदायलाई व्यापक रूपले चाहिँ बढाइराखिएको छ। मान्छेलाई किनेर हेर्नुहोस्, मान्छे किनेर अहिले चाहिँ नि मान्छेको मन किनेर मान्छेलाई बदलिरहेको अवस्था छ र त्यो समुदायको ठुलो भागलाई समेत यो उनीहरूले प्रयोग गरे यसपटक। अनि असन्तुष्ट शिक्षकहरूलाई प्रयोग गरे र अन्त्यमा भन्ने हो भने तपाईँ हाम्रै कतिपय पार्टी सदस्यहरूले हाम्रा उम्मेदवारहरूलाई मत दिएनन्। यो कारणले गर्दा अहिले हामीले हार्यौँ है। त्यसरी हामीले हार्नुको पछाडि हाम्रै कारण हो। साम्राज्यवादलाई उपयोग गर्यो, बस यो गौण कारण। त्यहीलाई हामीले मुख्य कारण देखेर अब साम्राज्यवादले त हाम्रो त देश खाइ नै सक्यो, अब हामी साम्राज्यवादका विरुद्ध लडाइँ सुरु गरौँ भनेर भन्न थाल्यौँ भने के हुन्छ यसमा? साम्राज्यवादकै हित हुन्छ। त्यसो हुनाले हामीले यी सबै घटनाक्रमहरू जो विकसित भइरहेका छन् तिनीहरूको सही मूल्याङ्कन गर्न सक्नुपर्छ अहिले, अनि मात्रै समाजवादी क्रान्तिलाई अगाडि बढाउन सकिन्छ। त्यसका लागि हामीले पहिलो कुरा हाम्रो देशको प्रधान अन्तर्विरोध के हो यति बेलाको? आन्तरिक अन्तर्विरोध प्रमुख हो कि बाह्य अन्तर्विरोध प्रमुख हो, यसलाई पत्ता लगाउन सक्नुपर्छ। आन्तरिक अन्तर्विरोध नै अहिले पनि प्रधान अन्तर्विरोध हो। दलाल पुँजीवाद र व्यापक जनताको बिचको अन्तर्विरोध प्रधान है। अनि मुख्य शत्रुको कुरा हामीले पत्ता लगाउनु पर्ने, मुख्य प्रतिद्वन्द्वीको कुरा हामीले पत्ता लगाउनु पर्ने कुरा। हिजो राजतन्त्र रहन्जेल हामी मुख्य शत्रु नै भन्थ्यौँ, अब अहिले यो संसदीय व्यवस्था छ। संसदीय व्यवस्था भएको हुनाले हामीले मुख्य शत्रु भन्नुभन्दा मुख्य प्रतिद्वन्द्वी भन्छौँ। अहिलेको मूल प्रतिद्वन्द्वी को हो त भन्दा हिजो नेपाली कङ्ग्रेस थियो एक बेलामा, खास गरी यो 62-63को परिवर्तन पछिको अवधिमा मुख्य दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि ऊ थियो। अहिले त्यो पनि बदलियो, अहिले रासपा दलाल पुँजीपति वर्गको मुख्य प्रतिनिधि भएर प्रकट भएको छ र सत्ता उसको हातमा छ र उसले व्यापक दलन मलन सुरु गरेको छ। उसले अगाडि ल्याएको जुन नीति कार्यक्रम ल्यायो त्यसले आम जनता, तल्लो वर्गका जनताको हितमा एउटा पनि छैन नीति, सबै माथिल्लो वर्गको हितमा ल्याएको छ। बजेट ल्यायो, जम्मै माथिल्लो वर्गको हितमा ल्याएको छ। यी कर भारहरू हेर्नुहोस्, यति धेरै कर भारहरू अहिले जनतामाथि थोपरिएको छ, त्यो माथिल्लो वर्गको हितमा मात्रै छ। त्यसो हुनाले यति बेलाको अवस्थामा वर्गीय रूपले यो मुख्य प्रतिद्वन्द्वी शक्तिको रूपमा चाहिँ नि हाम्रा सामु आएको छ। अब यी कुरालाई ध्यानमा राखेर हामीले चाहिँ नि आजको अवस्थाका वर्ग सङ्घर्षहरूलाई विकास गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, उनीहरूले के अरे सुकुम्बासीहरू समाधान गर्छौँ भनेर जुन कुराहरू ल्याए, सुकुम्बासीहरूको आज बिल्ली बाट छ। ती सुकुम्बासीहरू अहिलेको यो सरकारसँग सङ्घर्षमा उत्र्न बाध्य भइरहेका छन्। तर हिजो भोट हाल्दा उनीहरूले समेत भोट हालेको घटी, उनीहरू आफैले भनिरहेका छन् जसलाई भोट हाल्यौँ अहिले हामीलाई त्यसैले चाहिँ दमन गर्न थाल्यो। त्यसो हुनाले यो प्रकारको जुन एउटा अवस्था छ, त्यस्तै अब युवा विद्यार्थीहरूमाथि सोभियो नै खतम गरिदियो। अब सोभियोका विद्यार्थीहरू अथवा युवा विद्यार्थीहरू आन्दोलनमा जान बाध्य छन्। ट्रेड युनियन अधिकारलाई समाप्त पार्ने कुराहरू गर्यो। अब मजदुरहरू आन्दोलनमा उत्रनुको अर्को विकल्पै छ। के अरे पत्रकारहरूलाई भन्नुहोस्, प्राइभेट पत्रकारहरूलाई विज्ञापनै नदिने भनेर बन्द गरिदियो। कैयौँ अहिले पत्रकारहरू चाहिँ एउटा बिलखबन्दमा छन्, अप्ठ्यारोमा छन्। यो प्रकारको अवस्थामा हिँड्नु परिरहेको छ। त्यसो हुनाले यो सरकारले जुन प्रकारका नीतिहरू ल्याइरहेको छ यो जनविरोधी बाटोमा हिँडिरहेको छ। यसले हिजोका पार्टीहरूले 35 वर्षसम्म केही गरेनन्, हामी गर्छौँ भनेर जुन गफ गरिरहेको छ, यी गफ बाहेक केही पनि होइन। वास्तवमा व्यवहारमा एउटा अर्को यस्तो गुटले अहिले शासन गरिरहेको छ जसले देशलाई तानाशाहीकरणको दिशातर्फ लगिरहेको छ। त्यसो हुनाले यी अवस्थामा हामी सबै कम्युनिस्टहरूले एकताबद्ध भएर नयाँ ढङ्गले समाजवादी क्रान्ति र रूपान्तरणको आन्दोलनलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसको लागि सबभन्दा पहिले त हामीले कम्युनिस्ट पार्टीलाई दह्रो बनाउनुपर्छ, एउटा दह्रो क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्नुपर्छ। तर दह्रो कम्युनिस्ट पार्टी बनाउनुको लागि यो विधान तपाईँहरूसँग छ, यो विधान हजुर छैन? यो विधान भनेको अहिले नेपाली कम्युनिस्ट पार्टीको विधान हो है। तपाईँहरूले हेर्नुहोस् है, राम्रोसँगले यसलाई पढ्नुहोस्। यसको धारा खास गरिकन 12, 13 र 14 राम्रोसँगले पढ्नुहोस्। यसमा पार्टीका उद्देश्य के हुनुपर्छ भन्ने कुराहरू बताएको छ। विधानले जसलाई उद्देश्य र आफ्नो कार्यक्रम भन्छ नि, त्यसले नै त्यो कम्युनिस्ट पार्टीको स्वरूप के हो भन्ने कुरा निर्धारण हुन्छ। अब हेर्नुहोस्, तपाईँहरूलाई म पढेर सुनाइदिन्छु। उद्देश्य धारा 12 मा हाम्रो पार्टीको उद्देश्य भनेको छ होइन, जनवादी क्रान्तिका उपलब्धिहरू रक्षा गर्दै अनि सामाजिक आर्थिक रूपान्तरण गरेर लोकतान्त्रिक मूल्य मान्यता सहितको समानता सहितको समाजवाद स्थापना गर्ने भनेको छ। वैज्ञानिक समाजवाद त यहाँ आएन, यो त जसपाले भनेकै छ, लोसपाले पनि भनेकै छ, नेपाली कङ्ग्रेसले पनि भनेकै छ, अहिले रासोपाले पनि सामाजिक लोकतन्त्र भन्यो, त्यही हो यो त लोकतान्त्रिक समाजवाद। के फरक भयो त हाम्रो पार्टी? यस्ता कुराहरूलाई तपाईँ हामीले कतिको हेरेका छौँ? कसरी यो हामी नेपाली कम्युनिस्ट पार्टीको विधानमा कसरी आयो यस्तो कुरा? हामीले जुन दिन एकता गरेका थियौँ, हामीले 19 कार्तिकमा एकता गरेका हौँ होइन। 19 कार्तिकमा एकता गरेको बिहान मैले कमरेड प्रचण्डसँग लामो कुराकानी गरेका थिएँ। म त्यस बिन्दुसम्म एकतामा थिइनँ, त्यो 19बाट एकतामा आएको। त मैले त चारवटा सिद्धान्तमा मार्क्सवाद लेनिनवाद हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ, अब समाजवादी क्रान्ति हो, अब हाम्रो कार्यक्रम वैज्ञानिक समाजवादको कार्यक्रम हो र यो प्राप्त गर्ने अब क्रान्तिकारी बाटो लिएर जानुपर्छ भन्ने कुरामा सहमति भएर हामीले एकता गरेका हौँ। अब यहाँ त लोकतान्त्रिक समाजवादको कुरा है, यसले आकाश र पातालको फरक पार्छ। अहिले केही नलाग्न सक्छ, तर मैले अरू धारा पढ्दै जाँदा तपाईँहरूलाई बढ्ता प्रश्न हुन्छ। अब यो किन यसरी लेखियो भन्दाखेरि यहाँ तल हेर्नुहोस्, अब धारा 13 मा पुगेपछि के छ यसमा भन्दाखेरि संविधान र ऐनको अधीनमा रही, हेर्नुहोस् है, संविधान र ऐनको अधीनमा रही समान राजनीतिक विचार, सिद्धान्त, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूलाई सङ्गठित गर्ने। यही संविधान र ऐन अन्तर्गत हामीले वैज्ञानिक समाजवाद प्राप्त गर्छौँ। तपाईँलाई त्यस्तो लाग्छ? जवाफ दिनुहोस्। लाग्छ कि लाग्दैन? नलाग्नेमा त कहिल्यै हुँदै नहुने कुरा हो नि। यो भनेको त पुँजीवादी संविधान हो। पुँजीवादी संविधानबाट समाजवाद आउँछ? काहीँ पनि आउँदैन। सरी, काहीँ पनि आउँदैन। त्यसो हुनाले यो यथास्थितिवाद मात्रै। यही संविधान र यही ऐन अन्तर्गत हामी हिँड्छौँ भन्ने प्रतिबद्धता गरेपछि यथास्थितिवादको बाटोमा हिँड्नु बाहेक अरू केही छैन, क्रान्तिकारी कामै हुन सक्दैन। त्यसकारणले एउटा अब अर्को तपाईँलाई म तेस्रो कुरा बताउँछु। तेस्रो कुरा यही धारा 13 को यमा भन्छ, समाजवाद उन्मुख संसदीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई सुदृढीकरण गर्ने हाम्रो उद्देश्य है। यही प्रणाली होइन यो सङ्घीय लोकतान्त्रिक समाजवादी प्रणाली भनेको त यसैलाई सुदृढीकरण गर्ने भनेपछि त समाजवादको बाटो त भएन। के अर्को यसमा के भन्नु पर्यो भने अहिले समाजवाद सम्भव छैन, त्यसकारणले अहिले चाहिँ हामीले यो प्राप्त उपलब्धिको सुदृढीकरण गर्ने नाउँमा अहिले यो संविधानलाई नै सुदृढ गर्ने हो, यही व्यवस्थालाई सुदृढ गर्ने हो आदि भनेर यो अर्को चरण सुरु गर्नु पर्यो, जुन कुरो मार्क्सवादले मान्दैन, क्रान्तिको सिद्धान्तले पनि मान्दैन। हामीले समाजवादी क्रान्ति र रूपान्तरणको प्रक्रियामा जाँदै गर्ने कामहरू हुन् यिनीहरू। हामीले अहिलेको संविधान तोड्छौँ, अहिले नै यो यस खतम भइहालोस् भन्ने होइन, हामी यो संविधानलाई उपयोग गर्छौँ भन्ने हो। हामीले त उपयोग पो गर्ने हो त। त्यही कुरो मान्ने भएपछि त हामी क्रान्तिकारी हुँदैन। त्यसैले जस्तो संसदलाई पनि हामीले उपयोग गर्ने हो। लेनिनले सिकाएको नीति चाहिँ यो हो। हामी लेनिनवादी भन्छौँ, मार्क्सवादी भन्छौँ, त मार्क्सवादी लेनिनवादी दृष्टिकोण भनेको चाहिँ यस्तो हुँदैन। तेस्रो, अब चौथो कुरा हेर्नुहोस्, लोकतन्त्रको प्रवर्धन, विकास र सुदृढीकरणका लागि आवश्यक काम गर्ने। कुन चाहिँ लोकतन्त्र? कमरेडहरू अलिकति गफ छोडेर यतातिर लाग्नुहोस् है। अहिले अब यो चारवटा कुरा मैले भने तपाईँहरूलाई, यो संविधानमा लोकतन्त्रलाई सुदृढीकरण गर्ने भन्छ यसले। कुन चाहिँ लोकतन्त्र? अहिले हाम्रो देशमा भएको लोकतन्त्र संसदीय लोकतन्त्र हो कि होइन? यो संसदीय लोकतन्त्र भनेको पुँजीवादी लोकतन्त्र हो कि होइन? हो। अब यही लोकतन्त्र पुँजीवादी लोकतन्त्र हो, यसलाई सुदृढीकरण गर्ने भनेपछि हामी क्रान्ति चाहिँ के को लागि गर्ने त? यसले रोक्यो कि रोकेन हामीलाई? अप्ठ्यारो पाऱ्यो कि पारेन? हो। त्यसो हुनाले यस्ता कुराहरू म तपाईँहरूलाई किन यो कुरा भनिरहेको छु भन्दा हामी मार्क्सवादीहरू अन्धा होइनौँ। अन्धानुकरण कहिले पनि गर्नु हुँदैन, न नेताको अन्धानुकरण, न पार्टीको अन्धानुकरण, न कुनै दस्तावेजको अन्धानुकरण है। यो कसरी लेखियो, कसरी छापियो, यो आफ्नो कुरा छ। यो पार्टी उसमा पार्टीको नेतृत्वमा गम्भीर रूपले हामीले छलफल गर्नुपर्ने विषय छ है। तर यी चिजहरू हो, यी चिजहरू अहिले मैले भनेका कुरा ठिक छ, यी मैले भनेका कुरा सर्वथा गलत कुराहरू, मार्क्सवाद सङ्गत कुराहरू होइन। कम्युनिस्ट पार्टीमा यस्तो कुरा हुँदैन। त्यसो हुनाले हामीले विधानलाई त कमसेकम कम्युनिस्ट विधान बनायौँ भने अनि कम्युनिस्ट पार्टी निर्माण गर्न सकिने कुराहरू हुन्छन्। हामीले घोषणा गरिसकेका छौँ, पहिलो केन्द्रीय संयोजन समितिको बैठकबाट हामीले महाधिवेशनमा जाने भनेर घोषणा गरिसकेका छौँ।
जब कुनै कम्युनिस्ट पार्टीले महाधिवेशनमा जाने भनेर घोषणा गर्छ नि, त्यो घोषणा गरिसकेपछि त्यो पार्टीका तत्कालका नीति, सिद्धान्त, विधि, विधान त्यो तदर्थ बन्छन्। अब महाधिवेशनले त्यसलाई संशोधन गर्ने, हटाउने, के के गर्नुपर्ने त्यो गरेर व्यवस्थित बनाउनु पर्ने हुन्छ र वास्तविक हाम्रा कार्यदिशा यी हुन्, नीति यी हुन्, सिद्धान्त यो हुन् भनेर ल्याउनु पर्ने हुन्छ है। यी परम्पराहरूको बारेमा हामी जानकारै छौँ। त्यसो हुनाले अब आउने महाधिवेशन निकै कटिलो छ। यो कटिलो महाधिवेशन छ र त्यो महाधिवेशनमा हामीले यी धेरै चिजहरूलाई सूक्ष्म रूपले हेर्नु, अध्ययन गर्नु, विश्लेषण गर्नु, संश्लेषण गर्न जरुरी छ। म तपाईँहरूलाई एउटा कुरामा के चाहिँ भन्न चाहन्छु भने आजभन्दा 2600 वर्ष अगाडि बुद्धले त्यति बेलाको दास प्रथाका विरुद्धको एउटा विद्रोही नेता हुन् बुद्ध भनेको है। समाजमा जुन दास प्रथा थियो त्यो दास प्रथाका विरुद्ध बोल्ने, लेख्ने, बोल्ने अब लेख्न त त्यति बेला लेखन थिएन, बोल्ने, प्रशिक्षण गर्ने आदि गर्ने काममा, सङ्गठित गर्ने काममा बुद्धले धेरै ठुलो भूमिका खेलेका छन्। जो बुद्ध हाम्रै देशमा जन्मेका हुन् होइन। तिनले आफ्ना शिष्यहरूलाई प्रशिक्षण गर्दाखेरि यस्तै जो प्रशिक्षण हामी आजभोलि गर्छौँ, प्रशिक्षण गर्दा के भनेका छन् भन्दाखेरि अपदीपो भव भनेर प्रशिक्षण गर्दा रहेछन् त्यसबेला। त्यो भनेको के? यो पाली भाषा हो। अपदीपो भव भनेको आफ्नो बत्ती आफै हो, आफ्नो प्रकाश आफै हो, आफूले आफैले विश्लेषण गरेर मात्रै यो सही हो, यो गलत हो भनेर छानबिन गरेर यो हिँड है। कुनै शास्त्रमा लेखेर रहेछ त्यसकारण यो ठिक होला भनेर पछि नलाग। कुनै विद्वान मान्छेले भन्यो त्यसकारणले त्यो पक्कै ठिक होला भनेर त्यसको पछि पनि नलाग, तर आफैले विचार गरेर विश्लेषण गर यो ठिक हो कि होइन भनेर सचेत भएर मात्रै त्यसलाई ग्रहण गर। मैले बोलेका सिद्धान्तलाई भनेका उपदेशहरूलाई पनि त्यही कुरालाई हेर भनेर बुद्धले भनेका छन्। मार्क्सवादले ठिक यही भन्छ। मार्क्सवादले कहिले पनि अन्धानुकरण गर भन्दैन। न मार्क्सले भन्नुभयो, न एङ्गल्सले भन्नुभयो, न के अरे लेनिनले भन्नुभयो, न माओ सेतुङले भन्नुभयो है। हामीले सचेत रूपले कुनै पनि कुरालाई समात्दा सचेत रूपले समात्ने, समातेपछि खुकुलो रूपले होइन, च्याप्पै समात्ने, अठ्यारै समात्ने, त्यो कुरा हो हामीले समात्ने भनेको। त्यसो हुनाले हो त्यो ढङ्गले समात्न सकियो भने मात्रै हामी चाहिँ नि ठिक दिशामा जान सक्छौँ। त यही कारणले मैले यो यति कुराहरू तपाईँहरूलाई किन भनेको भन्दाखेरि तपाईँहरू त पूर्वाञ्चलका 14 जिल्लाका त्यो काठमाडौँमा बसेको भए पनि एउटा खास नेतृत्वको तहमा बसेका कमरेडहरू हो नि होइन। धेरै कमरेडहरूले कुर्सी छोडेर हिँडिसक्नुभयो, देखिरहेको छु है। तर कमसेकम यति बस्नु भएको छ तपाईँहरूसँग, यतिलाई चाहिँ धैर्यता रहेछ भन्ने म देख्दैछु, छान्दैछु साथीहरू। हजुर, त्यो धैर्यता भएका साथीहरूलाई मेरो धन्यवाद छ। अनि
तर अहिले अधैर्यहरूकै हुलजमात धेरै भएर गाह्रो भयो यहाँ।
हजुर के भएर
अधैर्यताहरूकै हुलजमातले एक देश खाइसकेको गाह्रो भइसक्यो यहाँ।
अब त्यो ढङ्गले हामीले आफैले हामी आफै भित्रका कैयौँ कमजोरीहरूको कारणले यस्तो राम्रो देश, स्वर्ग जस्तो देश, जसलाई छोटो समय बनाउन सकिन्छ तर बन्न सकिरहेको छैन। हेर्नुहोस्, हामीसँग प्राकृतिक साधन स्रोत त्यत्तिकै छन्, मानवीय साधन स्रोत त्यत्तिकै छन्, सांस्कृतिक साधन स्रोत त्यत्तिकै छन्। तपाईँ एउटा यो चाहिँ के अरे व्यवस्था, यो के अरे इकोसिस्टम भन्नुहोस्, यति धेरै विविधता छ। जेमा पनि विविधतै विविधता। यो संसारमा भएका जम्मै चिज पाइने देश भनेको नेपाल। तर हामीले त्यो देशको सम्भावना चिन्न सकेका छैनौँ, हाम्रै धेरै जनतालाई चिनाउन सकेनछौँ, जसले गर्दा विगत 10 वर्षमा मात्रै 83 लाख मान्छे बाहिर पुगेछन्। 83 लाख भनेको नेपालको 1/3 पपुलेसन हो कि होइन? सबभन्दा बढी त्यो कति वर्ष कुन उमेरका गएछन् त्यो पनि मैले अध्ययन गरेँ।
18 वर्षदेखि 31 वर्षका 70% रहेछन् अनि 31देखि 51 वर्षका 30% रहेछन्। हेर्नुहोस्, बाहिर जाने मान्छेहरू भनेको यी लक्का युवाहरू बाहिर गइरहेका छन्। त्यसो हुनाले हो यस्तो खालको अवस्थामा हाम्रो देश गुज्रिरहेको अवस्था छ। त्यसैले अब हामीले हिँड्ने बाटो समाजवादी क्रान्तिको बाटो हो। त्यसकारण मैले एउटा किताब लेखेको छु। यो किताबको नाम वैज्ञानिक समाजवाद कि बहुदलीय जनवाद भन्ने किताब छ है। म नेकपा एमालेमा लामो समय बसेँ। हामी नयाँ जनवादका निम्ति लड्दै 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 आयौँ। पाँचौँ महाधिवेशनमा आइपुग्दा कमरेड मदन भण्डारीले होइन यो नयाँ जनवाद भनेको एकदलीय जनवाद हो, बहुदलीय जनवाद पो बनाउनुपर्छ भनेर उहाँले बहुदलीय जनवादी कार्यक्रम ल्याउनु भयो है। त्यस बेला पनि मैले यसका विरुद्ध यही किताबमा पनि मेरो छ त्यति बेलाको भिन्न मत हेर्नुहोला, त्यो भिन्न मत राखेर मैले सङ्घर्ष गरेँ। अनि त्यति बेला अब मलाई के लागेको थियो भने यो जनवादी क्रान्तिको कार्यक्रमको रूपमा यो ल्याइएको छ, अब 62-63मा त त्यो क्रान्ति सम्पन्न भयो, अब समाजवादी क्रान्तिको क्रममा त यस्तो कुरा नआउला भनेको। त्यसपछि पनि बहुदलीय जनवाद हेर्नुहोस् त, अहिले एमाले बहुदलीय जनवाद बहुदलीय जनवाद भनेर गए केपी ओली, अहिले त्यो बेहालत छ त्यो पार्टी। अहिले पनि हामीभन्दा ठुलै होला एमाले चाहिँ, तर ठुलो भए पनि त्यो यस्तो अवस्थामा यसरी चाहिँ विस्फोटक अवस्थामा पुगिरहेको छ कि त्यो पार्टीको नेतृत्व त्यही अवस्थामा रहिरह्यो, यिनै विचार लिएर हिँड्यो भने त्यो पार्टी ध्वस्त हुन्छ। त्यसो हुनाले यो बहुदलीय जनवाद भनेको पुँजीवाद हो के, बहुदलीय जनवाद भनेको अर्को शब्दमा पुँजीवादी जनवाद। त्यसो हुनाले त्यो किन हो भन्ने कुरा यो किताबले तपाईँहरूलाई बताउँछ। अब हामीले जाने भनेको त वैज्ञानिक समाजवाद भनेको समाजवादी लोकतन्त्र हो। लोकतन्त्रका चारवटा रूपहरू हुन्छ हैन ऐतिहासिक रूपले। हिजो लोकतन्त्र भनेको आदिम साम्यवादतिर केही पनि थिएन, त्यति बेला वर्ग पनि थिएनन्, वर्ग अन्तर्भूत पनि थिएन, वर्ग सङ्घर्ष पनि थिएन, कुनै वर्गीय चिन्तन, वर्गीय दर्शन, वर्गीय व्यवस्था आदि केही पनि थिएन। तर जब वर्गहरू उदय भए त्यस बेलादेखि अनि यो वर्गीय चिन्तन आदि इत्यादि हुँदै लोकतन्त्र पनि जन्मियो। लोकतन्त्रको पनि आफ्नो वर्ग स्वरूप हुन्छ। दासकालीन अवस्थामा नि लोकतन्त्र थियो, सामन्तवादकालीन अवस्थामा नि लोकतन्त्र थियो, तर त्यसको चरित्र दासकालीन अवस्थामा दास मालिकको चरित्र थियो, सामन्तवादमा सामन्ती चरित्र थियो। अब पुँजीवादमा आउँदाखेरि त्यसैले पुँजीवादी लोकतन्त्रको रूप लियो। हामी समाजवादमा पुग्दा समाजवादी लोकतन्त्र भन्छौँ। त्यो समाजवादी लोकतन्त्र नै हामीले भनेको वैज्ञानिक समाजवाद हो। त्यसकारणले अहिलेको यो समाज जुन लोकतन्त्र छ, यो लोकतन्त्रको समग्र श्रृङ्खला नै पुँजीवादी श्रृङ्खला हो। यसलाई तोडेपछि मात्रै हामी समाजवादी लोकतन्त्रको युगमा हामी पुग्छौँ। हामी त्यो लोकतन्त्रका पक्षधर हौँ। कम्युनिस्टहरू भनेको नै समाजवादी लोकतन्त्रका पक्षधरहरू हौँ। त्यसो हुनाले हो त्यसको त्यो प्राप्तिको लागि हाम्रो लडाइँ हो अहिलेको समाजवादी क्रान्ति भनेको। र जति बेला हामीले समाजवादी लोकतन्त्र प्राप्त गर्छौँ त्यो चाहिँ लोकतन्त्रको पनि सर्वोच्च रूप हो, त्यहाँभन्दा उँभो कुनै लोकतन्त्र हुँदैन। हेर्नुहोस्, त्यो लोकतन्त्रसम्म हामीले पुग्नुपर्ने हुन्छ। तपाईँहरूले एकपटक यो किताब पढ्नुभयो भने पुँजीवादी लोकतन्त्र र समाजवादी लोकतन्त्र भनेको के हो, समाजवादी समाज कस्तो हुन्छ, यो कुरा बुझ्नुको लागि यो किताबले तपाईँहरूलाई मद्दत गर्छ भन्ने मलाई लाग्छ। तपाईँहरूले धेरै पर्दैन होला, 200 रुपियाँ राखेको छ दाम, त्यसलाई तपाईँहरूले किनेर पढिदिनु भयो। मैले अर्को किताब निकाल्ने तयारीमा छु, अर्को किताब निकाल्न सक्छु। अब कसैले होइन मलाई चाहिँ म यो 200 रुपियाँ पनि दिनु सक्दिनँ भन्नुहुन्छ भने म त्यसै पनि दिन्छु है। र त्यो ढङ्गले तर तपाईँहरूले पढ्नुहोस्, लगेर आफूले पढ्नुहोस्, अध्ययन गर्नुहोस्। र हामीले यो पार्टीलाई साँचो अर्थ, म अहिले भर्खरै चिनमा पुगेर आएँ, चिनका नेताहरूले मलाई के भन्नुभयो भन्दाखेरि अनुभवहरू, उनीहरूले नेपालको कम्युनिस्ट आन्दोलन पनि बडो दुखी छन्, हेर्नुहोस्, असाध्यै दुखी। र एउटा नेतासँग कुरा गरे अरे, अर्को नेतासँग कुरा गरे, ट्रस्टै भएन अरे।
यो गर्छु ऊ गर्छु इत्यादि गर्छु भन्छन् अरे, तर व्यवहारमा ठिक उल्टो गर्छन् अरे। त्यो खालको अवस्था उनीहरूले सुनाए मलाई, बडो दुखी, मलाई आफूलाई सुन्नु पनि बडो लाज लागेर आएको थियो, अप्ठ्यारो लागेर आएको थियो। र उनीहरूले अनुभव के बताए भन्दा के गरेको भए चाहिँ राम्रो हुन्छ भन्दाखेरि जस्तो उनीहरूले 5-7 वटा अनुभव गरे। किन चिनले यत्रो अहिले प्रगति गरिरहेको, अहिले पनि चिनमा युवाहरूले व्यापक रूपले चाहिँ पार्टी सदस्यता लिइरहेका छन्। युवाहरूले एकदम टिनएजर युवाहरू समेत चाहिँ पार्टी सदस्यताको लागि आइरहेछ। किन यस्तो भइरहेछ त भन्ने कुराको बारेमा व्याख्या गर्दा उनीहरूले के भने भने चिनले सधैँभरि पहिलो कुरा सही क्रान्तिकारी वैचारिक राजनीतिक कार्यदिशा अख्तियार गर्न सक्यो। हेर्नुहोस् है, पहिलो अनुभव हामीले पनि सिक्नु पर्यो त्यो। हामीले हाम्रो वैचारिक कार्यदिशामा कहाँ खटिरह्यो, जस्तो हामीले हिजो भन्यौँ नि, हामीले भूमि सुधार गरेको भए, कृषि क्रान्ति गरेको भए जनता बाहिर जाने थिएनन् र उनीहरू भोट हाम्रो बाकसमा हाल्थे। अहिले त गाउँ गाउँ खाली छ, बाकसमा भोट आएन भने हामी असन्तुष्ट भएर गर्नु थिएन। त्यसकारणले हामीले जुन बेलादेखि सही नीति लिनु पर्थ्यो सही नीति यहाँ पनि लिन सकेन। त्यस्तै दोस्रो उनीहरू के भन्छन् भन्दाखेरि जनतासँगको सम्बन्ध सही विचार लिएर मात्रै भएन, त्यो सही विचार लिएर जनतासँग जानु पर्यो र जनतासँगको सम्बन्ध जहिले पनि घनिष्ठ बनाउनु पर्यो। चिनमा क्रान्ति गर्दा होस् वा समाजवाद निर्माण गर्दा होस्, उनीहरूले चाहिँ व्यापक जनतासँगको सम्बन्ध हामीले एकदम गहिरो बनायौँ, घनिष्ठ बनायौँ। त्यो नछोडेको हुनाले जहिले पनि चिनिया जनताले चिनिया कम्युनिस्ट पार्टीलाई मान्छ भन्छन् उनीहरू। त्यस्तै तेस्रो कुरा भनेको हामीले प्रधान अन्तर्विरोध पत्ता लगाउने काम भन्छन् है। कुन चाहिँ यो समाजमा अनेक अन्तर्विरोध हुन्छन्, त्यसमध्ये एउटा प्रधान अन्तर्विरोध हुन्छ। जहिले पनि नेताले पार्टीले त्यो प्रधान अन्तर्विरोध पत्ता लगाउन सक्नुपर्छ भन्ने उनीहरूको भनाइ छ है। र त्यसमा सधैँभरि उनीहरू सफल भएका देखिन्छन्। माओ सेतुङ भनेको चाहिँ अन्तर्विरोधबारे भन्ने किताब लेख्ने, अन्तर्विरोधहरूको सही सञ्चालन गर भनेर किताब लेख्ने दार्शनिक नेता पनि हो नि त। त्यसकारणले त्यो कुरामा उनीहरू महारथ छ, एक्सपर्ट छ र त्यसकारणले पनि उनीहरूले ठिक गरे। त्यस्तै अब चौथो कुरा के भन्छन् भन्दाखेरि उनीहरूले चाहिँ हामीले जहिले पनि मुख्य शत्रु को हो भन्ने कुरा निर्धारण गर्ने कुरामा हामीले गल्ती गरेन। च्याङ काइसेकसँग लड्दा होस् अथवा चाहिँ नि के अरे जापानी साम्राज्यवादका विरुद्ध लड्दा होस्, फेरि च्याङ काइसेकका विरुद्ध लड्दा होस्, क्रान्ति सम्पन्न गरिसकेपछि हामीले लड्ने, त्यसै गरी हामीले चाहिँ जुन अभावका विरुद्ध लड्नु पर्यो, यी कुनै पनि कालखण्डमा हामीले यो चाहिँ प्रधान शत्रु हो भनेर र प्रधान प्रतिद्वन्द्वी अथवा यहाँ प्रहारको निशाना हो भन्ने कुरामा हामीले कहिल्यै गल्ती गरेनौँ भन्छन् होइन। जति बेला हामीले गल्ती गर्न खोज्यौँ त्यति बेला हामीले पनि ठुलो नोक्सानी खायौँ, तर जति बेला ठिक गऱ्यौँ हामीले ठुल्ठुला प्रगति गऱ्यौँ। उनीहरूले अनुभव हामीलाई बताएको यो चाहिँ तपाईँहरूले पनि यसलाई ख्याल गर्नुहोस् भन्न खोजेको। त्यस्तै अर्को भनेको प्रधान प्रतिद्वन्द्वी भनेर जसलाई जति बेला भन्छौँ त्यसका विरुद्ध व्यापक शक्तिलाई हामीले गोलबन्द गर्ने, व्यापक संयुक्त मोर्चा बनाउने काम गर्न सक्नुपर्छ भन्ने उनीहरूको अनुभव है। यस्तै अनुभवहरूको एउटा श्रृङ्खला उहाँहरूले बताउनु। अब ती श्रृङ्खलाहरूको बारेमा हामीले पनि त्यो ढङ्गले गहन ढङ्गले हेर्न सक्यौँ, बुझ्न सक्यौँ, छलफल गर्न सक्यौँ र नेपालमा पनि हामीले ठिक ढङ्गले सही वैचारिक राजनीतिक निर्धारण गर्न, कार्यदिशा निर्धारण गर्न सक्यौँ, प्रधान अन्तर्विरोध ठिक ढङ्गले पत्ता लगाउन सक्यौँ, मुख्य प्रतिद्वन्द्वी यो हो भनेर किटान गर्न सक्यौँ, त्यसका विरुद्ध व्यापक जनसमुदायलाई गोलबन्द गर्नुपर्छ भन्ने कुरालाई ठिक ढङ्गले लिएर जान सक्यौँ, आम जनतासँगको घनिष्ठ सम्बन्ध हामीले विकास गर्न सक्यौँ, जनताको तल्लो तहमा गएर वर्ग सङ्घर्ष विकास गर्न सक्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्न सक्यौँ भने कम्युनिस्ट पार्टी फेरि भरभराएर उठ्छ। हेर्नुहोस्, हिजो एउटा बेलामा हामीले जनवादी क्रान्ति सम्पन्न गर्नुपर्दा एउटा बेग्लै परिस्थितिमा हामीले काम गऱ्यौँ, अहिले बेग्लै परिस्थिति छ। हो, यो परिस्थितिका विशेषताहरूलाई गहन ढङ्गले अध्ययन गरेर हामीले चाहिँ नि आजको बाटो हामीले तय गर्नुपर्छ। त्यो तय गर्ने कुरामा पनि हामीले सिद्धान्तनिष्ठतालाई पनि छोड्नु हुँदैन अनि हामीले चाहिँ नि यो क्रान्तिलाई अगाडि बढाइरहँदाखेरि हामीले लिनुपर्ने कार्यदिशा, नीति, सिद्धान्त के हो भन्ने कुरालाई ठिक ढङ्गले निर्धारण गर्ने र त्यसलाई व्यवहारमा ल्याउने काममा पनि त्यही ढङ्गले लाग्न सक्नुपर्छ। अब यसो हेर्दा साथीहरू एक ठाउँमा अलि कोही गफ गर्दै हुनुहुन्छ, कोही के गर्दै हुनुहुन्छ है। अब म समापनतिर जान्छु। अब अन्त्यमा म के भन्छु तपाईँहरूलाई भन्दाखेरि, अहिले जुन ढङ्गले यो एकीकरणको प्रक्रिया अगाडि बढ्दैछ, हामी झन्डै झन्डै चिप्ले किराको गतिमा हिँडेका छौँ। हाम्रो गतिविधि त्यस्तो छ। 9 महिना कुनै एउटा पार्टीलाई एकताबद्ध लाग्ने कुनै यो धरतीमा कुनै अनुभवै छैन यस्तो। यो नेपालमा मात्रै हो। किन यो नेपालमा चाहिँ कुनै के जाति कहीँ पनि नभएको जात्रा हाँडी गाउँमा भन्छन् नि, यो यस्तै यो नयाँ जात्रा देखाउने त्यसो। त्यसो हुनाले यो यहाँ मात्रै भइरहेको छ यस्तो। र तर पनि हामी कमसेकम एकताको प्रक्रियामा त अगाडि बढ्दैछौँ र आज कमसेकम यो कोशी प्रदेशको हामीले यो सम्पर्क समितिको एकता गर्न सकेका छौँ। त यो एकतालाई हामीले अझ खँदिलो बनाउन सक्नुपर्छ। सबै जिल्लाहरूमा भएका हाम्रा यहाँ बसेका साथीहरूलाई यो सम्पर्क मञ्चहरूमा त्यो ढङ्गले हामीले व्यापक रूपले गोलबन्द गर्न सक्नुपर्छ। सबै साथीहरू यहाँ एकदमै क्रान्तिकारी नहुन सक्नुहुन्छ, किनभने कोही पेसामा होला, कोही व्यवसायमा होला। यहाँ तपाईँहरू त एकदमै पुरा कार्यकर्ता मात्रै पनि हुनुहुन्न, धेरै साथीभाइहरू भनेको पेसा व्यवसायमा पनि लाग्नु भएको छ। त्यसो हुनाले यस्ता साथीहरूमा अलिक छिटो छिटो कार्यक्रम गर्नुपर्ने हुन्छ, ढिलो लामो कार्यक्रम गऱ्यो भने यस्तै हुन्छ, नटिक्ने खतराहरू बढ्ता हुन्छन्। त्यसमा छोटा छोटा कार्यक्रम गर्नुपर्ने पनि होला। यो आगामी दिनमा हामीले त्यो ढङ्गले योजना बनाउनु पर्ने होला। तर सबै जिल्लाहरूका सम्पर्क समितिहरूलाई बलियो बनाउनुहोस् र ती सम्पर्क समिति आफ्नो जिल्लासँग जोडिनुहोस्। तपाईँहरू आफ्नो जिल्लाको पार्टी कमिटी, त्यहाँका जनसङ्गठनहरू, त्यहाँका आम जनसमुदायहरूसँग जोडिने र उनीहरूलाई यो अब वैज्ञानिक समाजवादको बाटोमा जानुपर्छ, समाजवादी क्रान्तिको बाटोमा जानुपर्छ। अहिले अब विश्वभरि नै साम्राज्यवादीहरूको जुन ढङ्गको गतिविधि देखा परिरहेको छ, त्यसका विरुद्ध जनताका प्रतिरोध सङ्घर्षहरू जसरी अगाडि बढ्दैछन्, ती कुराहरूको बारेमा पनि सचेत बनाउँदै हामीले उहाँहरूलाई लानुपर्ने हुन्छ। र त्यसको लागि अलिकति बढी तपाईँहरूलाई म आग्रह गर्छु, अलि अध्ययनशील हुनुहोस्, सबैलाई अध्ययनशील बनाउनुहोस्, सचेत बनाउनुहोस्। र हामीले अध्ययन गरेनौँ र यो सही हो यो गलत हो भनेर छुट्याउने आफ्नै क्षमतालाई बढाउन सकेनौँ भने हामीहरू फेरि पनि दास जस्ता हुन्छौँ, आधुनिक दास। नेताले एउटा कुरो भन्यो, बस त्यसका पछाडि लाग्यो, पार्टीले ल्यायो भन्यो, जे ल्याए पनि ठिक छ, त्यसका पछाडि लाग्यो। हो, त्यस्तो खालको स्थिति हुन्छ। त्यो चाहिँ एक किसिमको दास प्रथा हो है। हामी अहिले पनि कम्युनिस्ट पार्टीमा त्यो देखिरहेका छौँ। त्यसकारणले सचेत रूपले यो ठिक हो यो बेठिक हो भन्न सक्ने क्षमता हामीले विकास गर्न सक्नुपर्छ। यो विकास गर्ने क्षमता विकास गर्न सक्नुहोस् भनेर म सबै कमरेडहरूलाई आग्रह गर्छु। अध्ययनशीलता बढाउनुहोस्, अनुशासनलाई अझै दह्रो बनाउनुहोस्। यस्ता बैठकहरूमा गफ गर्ने आदि गर्ने भन्दा पनि जति समय बस्न सकिन्छ, बरु जस्तो यस्ता वक्ताहरूलाई भन्नुहोस् तपाईँहरूले, ल यो यति मिनटभन्दा यति मिनट चाहिँ हामी बस्न सक्छौँ, त्यतिमा सक्ने गरिकन बताउनुहोस् भन्नुभयो भने हो त्यति मात्रै बताएर हामी वक्ताहरूले हिँड्नुपर्ने हुन्छ। हामी त्यसरी गर्नुहोस्। जस्तो मलाई भन्नुभयो भने ल 15 मिनट बोल, 15 मिनट म सकिहाल्छु, 1 घन्टा बोल, 1 घन्टा म सक्छु, 4 घन्टा बोल, 4 घन्टा म सक्छु, होइन? त्यो चाहिँ अब हामी समय कति दिन सक्छौँ भन्ने कुरालाई ध्यानमा राखेर गर्नुपर्छ। अब यस्तो खालको समुदाय चाहिँ अब यो एकदम पार्टी कमिटी मात्रै भन्दा पनि अरू धेरै खालको चाहिँ अवस्थाहरू भएको हुनाले हामी अलि बढी यसमा विविधता पनि राख्छौँ कमिटीहरू। त्यसो हुनाले आगामी दिनहरूमा पार्टीलाई मोर अनुशासित बनाएर पनि लैजाउँ, अलि जागरुक बनाएर पनि लैजाउँ, अध्ययनशील बनाएर पनि लैजाउँ, जनतासँगका सम्बन्धहरू बढाउँदै लैजाउँ। देश ठुलो सङ्कटबाट गुज्रिरहेको छ अहिले। एकातिर देशभित्रका प्रतिक्रियावादी शक्तिहरू विविध ढङ्गले यो क्रान्तिका विरुद्ध लागिरहेका छन्। अब पार्टीहरूमा भन्नु हो भने नेपाली कङ्ग्रेस एउटा चाहिँ अहिले पनि दुई चिरामा छ, त्यो एकताबद्ध भएर केही गर्न सक्ने अवस्थामा छैन। एमाले भन्नुहुन्छ, एमाले भित्रै अब त्यो पुनर्गठनको कुरा लिएर आइरहेको छ, त्यो पुनर्गठन गर्न सकिरहेको छैन। अब पुनर्गठन गर्नुपर्छ भन्नेहरूलाई केपी ओलीले इलाममा पुगेर समेत आवाराहरू क्यान्टिनमा यसो गर्छन् भनेर भन्न बाध्य भए। हेर्नुहोस्, आवाराहरू पुनर्गठन गर्नुपर्छ भनेर क्यान्टिनमा चिया खाएर गफ गर्छन् भने।
त्यो त्यहाँभित्रका धेरै नेताहरूलाई भने होइन, त्यो कुनै एउटा दुईवटा आवारालाई भने होइन। र त्यहाँभित्रको बहुमत सङ्ख्या अहिले एमालेमा रूपान्तरण गर्नुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्ने ठाउँमा पुगिसकेको छ। यो युगीन कुरा हो। हो, त्यही कुरा हामी नेकपामा पनि छ। यो नेकपालाई पनि पुनर्गठन नगरेर हुँदैन, रूपान्तरण नगरेर हुँदैन। अब यो पुराना नेताहरूले तपाईँहरूलाई चाहिँ सल्लाह दिने नै हो, यो प्रशिक्षण गर भन्नुहोस्, हामी प्रशिक्षण गर्छौँ होइन, त यो ढङ्गले गर्नु। अब तपाईँहरूले अगाडि बढ्नु पऱ्यो, हामी नेतृत्व गर्छौँ भनेर उठ्नु सक्नु पऱ्यो, अनि मात्रै कार्यकर्ताको रूपमा विकास गर्न सकिन्छ कि। हामी खालि अर्थ उपदेश सुन्ने कार्यकर्ता मात्रै बन्नु हुँदैन होइन, हामी आफै क्रान्ति गर्ने, हामी आफै बाँझा चौरहरू फोर्ने, हामी आफै पहरा फोर्ने हो, त्यो प्रकारको चाहिँ एउटा आँट, हिम्मत, सृजनशीलता हो, त्यो कुरा लिएर हामी अगाडि बढ्नुपर्छ, तब मात्रै पार्टी निर्माण गर्न सकिन्छ। हेर्नुहोस्, त्यसो हुनाले पार्टी साँचो अर्थमा निर्माण गर्ने गरिकन पूर्वाञ्चल क्षेत्र भनेको नेपालको क्रान्तिको एउटा थलो पनि हो सुरुवातकालमा होइन, अलि पछिल्लो अवधिमा यता सर्यो त्यो, फेरि पश्चिम नेपालतिर आयो। क्रान्तिका थलाहरू यसरी विविध ठाउँमा ऊ गरेको पनि देखिन्छौँ हामी। त्यसो हुनाले यी सबै समग्रतालाई ध्यानमा राखेर आजको रियालिटीमाथि आधारित भएको एउटा साँचो लडाकु कम्युनिस्ट पार्टी निर्माण गर्ने आवश्यकता आजको छ। हामी अलिक ठिक दिशामा गयौँ, राम्ररी यो पार्टीलाई रूपान्तरण पनि गऱ्यौँ, पुनर्गठन पनि गऱ्यौँ भने र यो अघिका चारवटा सिद्धान्त हेर्नुहोस् है, मार्क्सवाद लेनिनवादमा दृढतापूर्वक उभिने, अनि समाजवादी क्रान्ति हो यो भनेर त्यसलाई ठोक्केर भन्ने, अनि समाजवादी क्रान्तिको कार्यक्रम, नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर त्यसको स्वरूप ल्याउने, यो हुनुपर्छ भनेर अव्याख्या गरेर काम छैन। के हो त्यो वैज्ञानिक समाजवादको कार्यक्रम भनेको, के हो त्यो नेपाली विशेषताको कार्यक्रम भनेको, त्यसको ठोस स्वरूप आउनु पर्यो भाइ। अनि मात्रै मान्छे यो कुरा हो रहेछ भनेर त्यसका पछाडि लाग्न सक्छ है। त्यस्तै अनि क्रान्तिको बाटो, क्रान्तिको बाटो भनेको यता सम्झौता गरेको छ, उता सम्झौता गरेको छ, राप्रपासमा पनि एकता गरेकै छ, काङ्ग्रेसमा पनि एकता गरेकै छ, जो मन लाग्यो सत्ता प्राप्त हुन्छ भने एकता गरिहाल्यो, साँठगाँठ गरिहाल्यो। यो चाहिँ आलु नीति हो के। आलु नीति भनेको कस्तो भन्दा आलुमा तपाईँले गोलभेडा ल्याएर मिसाउनु भयो ठिकै हुन्छ, आलुमा तपाईँ मुन्टा ल्याएर मिसाउनुहोस् त्यो पनि ठिकै हुन्छ, आलुमा जे मिसाएर ल्याए पनि ठिकै हुन्छ। त्यस कारण त्यो आलु नीति जस्तो। त्यसैले हामीले क्रान्तिकारी नीति लिएर त्यसमा दृढतापूर्वक उभिएर अगाडि बढ्न सक्ने नीतिका आधारमा पार्टीलाई अगाडि बढायौँ भने मात्रै एउटा क्रान्तिकारी पार्टी बन्छ। यी चार सिद्धान्तमा हामीले एकदमै दृढ भएर अगाडि बढ्नुपर्छ। त्यो कुरामा राम्ररी ध्यान दिएर अगाडि बढ्नुहोस्। कोशी अञ्चलका कोशी प्रदेशका सबै 14 जिल्लाहरूमा हाम्रो पार्टीको क्रान्तिकारी प्रवाहलाई अगाडि बढाउनुको निम्ति तपाईँहरू सबै जागरुक भएर लाग्नुहोस्, सफलताहरू प्राप्त गर्नुहोस्। सम्पूर्ण कोशीका सबै जिल्लाहरूमा अब एउटा साँच्ची नै एउटा भरभराउँदो कम्युनिस्ट पार्टी निर्माण गर्छौँ भन्ने सङ्कल्प लिएर अगाडि बढ्नुहोस्। हाम्रा सामु सफलतै सफलता छ, तर विगतका गल्ती कमजोरीहरूबाट ठिक ढङ्गले हामीले सिकेर अगाडि बढ्नुपर्छ। त्यसरी सिकेर अगाडि बढ्ने कुराहरूमा हामी गयौँ भने सफलताहरू हाम्रा सामु आउन बाध्य हुन्छन्। सफलता हामी के होला कसो होला भनेर निराश हुने काम छैन। निराशा नेकपाको डिक्सनरीबाट डिलिट गरिदिनुपर्छ। नेकपाको डिक्सनरीमा निराशा भन्ने चिज रहनु हुँदैन सबले। हजुर, गुनासो त गर्नुहोस्, गुनासो नेताहरूसँग गर्नुहोस् न, नेताहरूसँग गर्नु, नेताहरूले जवाब दिनुपर्छ तपाईँहरूको धैर्यतापूर्वक, होइन?
गुनासो चाहिँ
तपाईँले गुनासो गर्दा नेताहरू रिसाउनु पाइँदैन, म त रिसाउँदिनँ, ल गुनासो जति गर्नुहोस् गर्नु, ठिक छ। तपाईँले जे भन्नुभयो, के नाम तपाईँको? तपाईँको नाम के भन्नुहोस् त?
हजुर, मेरो उर्मिला बस्नेत ओखलढुङ्गा हो।
तपाईँको नाम? उर्मिला बस्नेत ओखलढुङ्गा। ल, उर्मिला बस्नेत ओखलढुङ्गाले यो बेलामा जे अहिले भन्नुभयो उहाँले भनेको 100% ठिक कुरा हो, 100% उहाँलाई जिन्दाबाद हो। यो ढङ्गले सबै कार्यकर्ताहरूले यसरी सोच्नुपर्छ। यो सोचाइ एकदम ठिक कुरा हो। र हर बैठकमा त्यो कार्यकर्ताले बोल्ने पनि समय हुनु पर्यो, नेताले भन्ने पनि समय हुनु पर्यो। सुन्ने र सुनाउने यो दुईटै प्रक्रिया हामीले जारी राख्नुपर्छ। वास्तवमा आलोचना आत्मालोचना भनेको कम्युनिस्ट पार्टीको कार्यशैलीको अभिन्न अङ्ग हो। त्यो हामीले बिर्सँदै गयौँ, बिर्सन मिल्दैन। हेर्नुहोस्, यो बिर्स्यो भने क्रान्ति बिर्सन्छ। यसकारणले हो यस्ता चिजहरूमा हामीले कैयौँ चिज बिर्सेका छौँ, पुनर्स्थापित गर्नुपर्छ। त्यो पुनर्स्थापित गरेर मात्रै एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी बन्न सक्छ। यो कुरा एकदम सही हो र उहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले जुन ढङ्गले अलिकति भन्नुभयो, यसले मलाई लाग्छ मैले अघि गरेको भाषणभन्दा तपाईँको भाषण राम्रो हो। तपाईँको भाषणलाई अरू सबैले सुन्छन्, ठिक कुरा भन्नुभयो भन्ने आउने भयो त्यसले। त्यस कारण तपाईँलाई धेरै धेरै धन्यवाद छ र सबै कमरेडहरूलाई पनि धन्यवाद छ। अब आजको अवस्थामा मैले अरू यहाँभन्दा बढी भन्नुपर्ने कुरा भएन। अरू अरू बेला बरु प्रशिक्षण नै आयोजना गरेर मलाई बोलाउनु भयो भने अघि बस्नेत कमरेडले भने जस्तै सुन्ने सुनाउने गरेर हामी लामो प्रशिक्षणहरू गर्न सक्छौँ, होइन? कसरी हिजोका हाम्रा चाहिँ अनुभवहरू के थिए, हाम्रा कार्यशैली कस्ता थिए, हाम्रा कार्यपद्धति कस्ता थिए, हिजो एउटा कमरेडली भावना कस्तो थियो पार्टीभित्र, एउटालाई अप्ठ्यारो पर्दा कसरी हामी सारा ओहिरिएर सहयोग गर्थ्यौँ, आज कसैलाई अप्ठ्यारो पर्यो भने कसरी सोध्छ, कोही आउनेवाला छैन। त्यसकारण यो कम्युनिस्ट भावना नै मर्दै गएको अवस्था छ अहिले। हो, त्यो मर्न दिनु हुँदैन, त्यसलाई जगाउनु पर्यो हामीले। त्यो जगाएर मात्रै वास्तविक कम्युनिस्ट पार्टी बनाउन सक्छ। हेर्नुहोस्, त्यसो हुनाले हिजो जस्तो म हिजो मालेकालमा सम्झन्छु है, मालेकालमा बेग्लै भावना थियो। सम्भवतः त्यो जनयुद्ध गरिरहेको पार्टीमा त म त थिइनँ, जनयुद्ध गरिरहेको पार्टीमा पनि त्यो ढङ्गले त्यहाँ त त्याग र तपस्याको भावना थियो नि, एउटा गोली लाग्ने बित्तिकै सिद्धिन्थ्यो त्यो, एकदमै जोखिमपूर्ण अवस्था हो त्यो त्यति बेलाको पार्टीमा। त्यस कारणले पनि त्यो पार्टीमा भावनात्मक कुरा गहिरो थियो भन्ने मलाई लाग्छ। त्यसैले त्यो बेलाका भावना बिना अबको क्रान्ति सम्पन्न हुँदैन। हो, अब यो गुटबन्दीलाई अन्त्य गर्नको लागि नै पहिलो वैचारिक राजनीतिक कार्यदिशा, कार्यदिशाको आधारमा एकता भयो भने गुटबन्दी समाप्त भयो, होइन? स्वार्थको रूपमा एकता भयो भने गुट रहिरहन्छ त्यो। ल कमरेडहरू, आज तपाईँहरूले मलाई बोलाउनु भयो, म चाहिँ जिम्मेवारी विहीन मान्छे हो। तपाईँहरूले मलाई वरिष्ठ नेता आदि इत्यादि के के भन्नुभयो होइन, अब ठिकै छ, म नेपाली कम्युनिस्ट आन्दोलनमा एउटा नेता पक्कै हुँ। हजुर हजुर, जिम्मेवारी भनेको कुनै न कुनै जस्तो अब म अहिले केन्द्रीय संयोजन समितिको एउटा सदस्य छु है, सदस्य छु। त्यो सदस्य भएका सबै साथीहरूको एउटा एउटा जिम्मेवारी तोकिएको छ। सुन्नुहोस् न, एउटा एउटा जिम्मेवारी तोकिएको छ। मेरो जिम्मेवारी तोकिएकै छैन, के गर्ने? कि मलाई प्रशिक्षण गर्ने जिम्मेवारी दिनुहोस्, होइन? प्रशिक्षण गर्ने जिम्मेदारी दिनुभयो भने प्रशिक्षण गर्दै हिँड्छु। र आज चाहिँ मैले एउटा जिम्मेवारी पाएँ कि तपाईँहरूकोमा, किन मैले त्यो भनेको भन्दा आज तपाईँहरूले मलाई आएर केही कुराहरू भन्ने जुन मौका दिनुभयो, र यो मौका दिनुभएकोमा हाम्रो आयोजक कमिटीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका उपस्थित सबै कमिटीहरूलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले यति समयमा, अहिले अघि सङ्ख्या घटेको थियो, अहिले सङ्ख्या बढेको छ है, अहिले सङ्ख्या बढेको छ। र अघि अलिअलि धैर्यता के भयो भने अलिअलि टुटेको थियो क्या, र अहिले फेरि जोडिएको जस्तो छ। त्यसकारण सबै साथीहरू जो कमिटीहरू हुनुहुन्छ आजको यो कार्यक्रममा सहभागी भएर जसले सुन्नुभएको छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। एउटा क्रान्तिकारी कम्युनिस्ट पार्टी जन्माउँ, साँचो अर्थको कम्युनिस्ट पार्टी, एकीकृत कम्युनिस्ट पार्टी निर्माण गरौँ। म लास्टमा तपाईँहरूलाई एउटा नारा भन्छु, नेपालमा समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, समाजवादी क्रान्ति जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद, नेपाली विशेषताको समाजवाद जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। एकीकृत नेपाल कम्युनिस्ट पार्टी जिन्दाबाद। सबलाई जिन्दाबाद।
को नाम V series gold happy family सबै खुसी।
भी सिरिज अब चम्कन्छ नेपाल।